डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
असार 15 गते त होइन, टिका सिका लाउनु भएछ आज।
असार 1 गते आज हाम्रो जन्म त्यो विवाह भएको ठ्याक्क 32 वर्ष, 32औं एनिभर्सरी भन्दा हुन्छ।
32nd anniversary, wow, ल ह्याप्पी एनिभर्सरी सर।
third. हस्, धन्यवाद।
भनेपछि त म 7-8 वर्षकै हुँदा तपाईँले बिहा गरिसक्नु भएको रहेछ है? 7-8 वर्षको हुँदा।
51 सालमा बिहा भएको हो। म त्यतिखेर लान क्याम्पसमा जेएस मुराकामा पढाउँदै थिएँ त्यतिखेर म क्याम्पसमा, त्यतिखेर भएको।
जस अहिलेसम्म वैवाहिक जीवन राम्रै बितिरहेछ होइन त?
राम्रो भइरहेछ।
भर्खरै केक सेक काट्नुभयो होइन?
के काट्ने काम अब फेरि भरे छोरा छोरी उता गएको छ, आउँछिन होइन, फेरि के अरे रमाइलो गर्दैछौँ, बिहानदेखि नै रमाइलो भयो। आज फेरि नबोलिकन नुहाउनु पर्ने दिन रहेछ होइन।
औँसी भयो।
औँसीबाट अनि त्यसो भए औँसीमा अब मासु त हुँदैन होइन, तर राम्रो।
अस्ति क्या तपाईँले मलाई 3-4वटा पुस्तक दिनुभएको थियो, यसो पढ्ने विद्वान व्यक्तिहरूलाई इन्टरभ्यू लिनुहुन्छ तपाईँ, बुक दिनुहोस् न भन्नुभयो क्या। अनि एकजना मैले निकै आदर गर्ने व्यक्तिलाई बुक दिन खोजेँ मैले इन्टरभ्यूमै, उहाँले मलाई लास्टै गाली गर्नुभयो, हैट कहाँ इन्टरभ्यूमा यस्तो बुक दिएको, यो हर्केको बुक कहाँ म लिन्छु भन्नुभयो। पछि अब क्यामेरा अफ गरेर मैले उहाँलाई अफ उसमा दिएँ। पछि थक्क थक्क लाग्यो क्या, फिर्ता माग्न मन लाग्यो। अब त्यो बुकको त्यति उहाँले त्यो ह्युमिलेसन गरे जस्तो फिल भयो क्या, फिर्ता माग्न नि मन लाग्यो। पछि फेरि मनले पनि मानेन, अब विजय सरले दिएर पठाउनु भएको तपाईँको लागि भनेर भनिहालेँ होइन, कस्तो अप्ठ्यारो लाग्यो क्या।
झन् विरोधीलाई दिनुपर्छ क्या, पढ्यो भने एक लाइन मात्रै पढ्यो भने पनि, अथवा त्यो पछाडि पल्टाएर त्यो थिम,
भनेपछि हर्क साम्पाङको पुस्तक लिन पनि मान्छेलाई ह्युमिलेट फिल हुन्छ, मान्छेलाई गिल्टी फिल हुन्छ भने त्यो चाहिँ के हो?
त्यो त सामन्ती प्रवृत्ति हो नि त, सामन्ती प्रवृत्ति हो नि, हो नि।
सामन्ती प्रवृत्ति हो।
मतलब किन जसले
त्यति नकारात्मक गरिरहेछन् हर्क साम्पाङले?
होइन एउटा कुरो होइन, त्यही त ऊ सामन्ती प्रवृत्ति। उहाँहरूलाई के छ भनेदेखि कि जातीय तपाईँ उपाध्याय बाहुन होला नि कि छेत्री बाहुन होला नि ती मान्छे होइन, त्यो म I am the state भन्ने स्वभाव होला होइन, अथवा उहाँको के भनेदेखि अब भन्दैन वामपन्थी सोच भएको मान्छे कोही हुन्छ नि, जस्तो मार्क्सवाद, लेनिनवाद, बिपीवादमा अथवा काङ्ग्रेस भयो बिपीवाद, यस्तो यी सबै चाहिँ त्यही नै हो संसार भनेर सोचेका मान्छेहरू हुन्छन् कोही होइन। कोही चाहिँ के हुन्छ भनेदेखि मलाई सोधिदिनुपर्छ भन्ने खालको हुन्छ। म गाउँघरमा गएको छु नि, म पर्सा जिल्लामा एक्सन एड नेपालले गरेको कार्यक्रमहरू हेर्न 10 वर्ष 6 वर्ष गर्छ नि कामहरू, अनि इम्प्याक्ट स्टडी गर्न गएको थिएँ क्या, धेरै ठाउँमा गएको थिएँ। 2-3 ठाउँका मान्छेहरूले त्यहाँको मुखिया भन्ने हुन्छ नि तराईतिर, गाविस अध्यक्ष अथवा त्यहाँको सामाजिक व्यक्तित्व, ठुलो व्यक्तित्व, जमिनदार व्यक्तित्वहरू। म चाहिँ के गर्थेँ भनेदेखि उनीहरूले एक्सन एडले अधिकार बेसमा आधारित गरेर काम गर्ने होइन, त्यसो भएपछि गरिब गुरुबाहरू, दलित होइन, सुकुम्बासीहरूको पक्षमा काम गर्ने, त्यो सुकुम्बासी त्यो दलितहरू चाहिँ त्यो त्यहाँको जमिनदारहरूलाई देख्नै नसक्ने। अनि त्यसो भएपछि त्यो जसले कार्यक्रम गर्छ उनीहरू त्योसँग सम्पर्क गर्दो रहेछन् क्या। अनि म चाहिँ सम्पर्क गर्न गएँ, अनि के भन्यो उहाँले भने जसले मलाई आएर कार्यक्रम यस्तो गर्दैछु भन्छ अनि म त्यसको चासो लिने सर, त्यो मान्छेले मलाई भनेकै छैन, म त्यसको किन चासो लिने, त्यही भएर उसको बारे उनीहरूले के गरे मलाई थाहा छैन भनेको त मान्छेले, किनभने उनीहरू मलाई आफ्नो घरमा डेउडीमा आएर भन्न आएनन्, त्यही भएर उसले चासो छैन भन्ने 2-3 किसिमको मान्छे, त्यो मान्छे पनि देखेँ क्या मैले। अनि मैले ओहो
फेरि मलाई चाहिँ के लाग्यो भने ती मान्छे एकदमै आदर गर्ने मान्छे मैले सधैँभरि होइन, तर त्यो भने पछाडि मलाई चाहिँ कस्तो एकदमै नकारात्मक फिल भयो। अर्को कुरा फेरि आफूलाई साहित्यकार भन्नुहुन्छ क्या उहाँ, एउटा साहित्यिक हिसाबले पनि होइन, किताब पुस्तकमा के लेखिया रहेछ त भन्ने एउटा कौतूहलता त हुन्छ नि त मान्छेलाई। तर उहाँले सिधै हर्क साम्पाङको बारेमा त यहाँ हुँदैन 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 भन्नुभयो क्या। मलाई यस्तो ह्युमिलेट फिल भयो, डाउन फिल भयो होइन, मोरल नै डाउन भयो कि ए बेकारै गइछु, बेकारै भनेछु, बेकारै दिन्छु जस्तो फिल भयो कि मलाई।
होइन, त्यो त फिल गर्नु हुँदैन तपाईँले त, यस्तै यस्तै कुराबाट सिकाइ हुँदै जान्छ। अनि त्यस्ता मानिसलाई कसरी पढाउ, के अरे केटाकेटीलाई दुध खुवाउनु खोज्दाखेरि अथवा मिठो यसो न के अरे केही खाना खुवाउँदा खाना मान्दैन नि केटाकेटीले, अनि केटाकेटीलाई आमाले कसरी के भनेर फर्काइ फुराइ गरेर खुवाएको हुन्छ नि त। तपाईँले हेर्नुभयो भने एउटा स्याउ खुवाउनु खोज्दाखेरि नखाने केटाकेटीलाई अनि चक्लेट चाहिँ दिने बित्तिकै खाने भएपछि त्यो चक्लेटकै ऱ्यापरमा स्याउ काटेर हालेर अनि दिएपछि खाएको छ क्या केटाले, बच्चाले।
ए ए ए अँ
हेर्नुहोस् है, अब भनेपछि त्यो प्रवृत्तिको मान्छेलाई त्यस्तै चक्लेटकै उसमा ऱ्यापरमा हालेर दिनुपर्ने स्थिति हुन्छ रहेछ पनि भनेर हामीलाई अनुभूति भयो नि त होइन। त्यस्तो मानिसहरूलाई कि त मलाई भन्न आएन म किन उ गर्ने भन्ने खालको भयो, कि त उहाँ चाहिँ आइसिएस गइसियोस् जिउनार गरिसियोस् भन्ने स्वभावको मान्छे पनि हुनसक्छ क्या। किन काठमाडौँमा बसेर जसले भुजा जिउनार गरिसियोस् भन्ने मान्छेहरूले त्यो हर्क साम्पाङजीको त्यो ठाडो बोली छ नि, त्यसलाई उनीहरूले एक्सेप्ट गर्दैनन् के। तर गाउँघरको नेपाल त 4 वर्ण 36 जातको फुलबारी भनेको छन्, अहिले 100भन्दा बढी जात जातिहरू, 100भन्दा बढी भाषाभाषीहरू भएको यो मुलुकमा सबै किसिमको जाति भाषा भाषीहरूलाई हामीले उनीहरूको सम्पदा, उनीहरूको परम्परा, उनीहरूको भाषा बोली चलबललाई सम्मान गर्नुपर्छ भन्ने नबुझ्ने भन्ने त्यो चाहिँ म फेरि के भन्छु भने नि, अब यही नै संसार हो, मेरो आफ्नो परिवार, आफ्नो यसो अगाडि बसेको मान्छे संसार हो। संसार सीमान्तकृत वर्गहरू कति दुःखमा बसिरहेछन् भन्ने कुराको थाहा एउटा तपाईँलाई बताइदिन्छु। हाम्रो
आउट अफ the box हेर्न नचाहने होइन।
एकजना बस्नेतजी हुनुहुन्थ्यो क्या, अमेरिकामा हुनुहुन्छ नि, काठमाडौँको मान्छे, उहाँको घर पनि गएको छौँ, भैँसेपाटी साइडतिर छ। उहाँले धेरै साहित्यको अन्य कथाहरू अनि सिर्जना गर्नुभएको छ, उपन्यासहरू, र उहाँले त्यो अमेरिकामै पुरस्कार पाउनुभएको छ क्या, अङ्ग्रेजीमा लेख्नु भएको छ। तर ती सबैको कथा काठमाडौँ भ्यालीभित्रको मात्रै छ क्या। अनि कथा काठमाडौँ भने तपाईँ त नेपाल त नेपाली भएर पत्र नेपालको तपाईँ काठमाडौँभन्दा बाहिरको एउटा पनि पात्र, एउटा पनि घटना लेख्नु भएको छैन, यत्रो साहित्य कोर्नुभयो किन भनेर सोधेको मैले उहाँलाई होइन। त्यो चाहिँ उहाँले फिल गर्नुपर्छ, ओहो यो त मैले विचारै गरिनँ भनेर क्या। अब तपाईँको त साहित्यकारलाई पनि परिवेश देख्नु भएको रहन्छ,
किनभने त्यहाँभन्दा पर उहाँले परिवेश चाहिँ देख्नु भएको छैन त, जुन परिवेशमा आफू हुर्क्यो त्यही परिवेश देख्ने त हो नि।
देख्ने हो। अनि
हर्क साम्पाङले के साँच्चीकै अहिले आफ्नो बदनाम गरिरहेछन्? कतिसम्म भने पनि मान्छेले ट्रोल त गरिरहेछन्, गाली त गरिरहेछन्, रास्वपाका केही सांसदहरू हात धोएर पनि लागिरहेछन्। कतिसम्म मान्छेले भन्न थाल्यो भने जसले भोट दिएर हर्क साम्पाङलाई पठाए तिनीहरूले पनि अहिले पुरपुरोमा हात लगाइरहेछन् भनिरहेछन् कि त्यस्तो खालको भाष्य न्यारेटिभ क्रिएट गरिरहेछ
म त अहिले त म मधेस गएर आएँ होइन, भोट हाल्ने धेरैले चुपचाप घन्टी छाप भन्थे, हेर्नु न हामीलाई त बिजोग बनायो भन्दै थिए मान्छेहरूले।
मधेसमा।
म त्यसो भने होइन, अब खै के काम गर्दै देखेन भनेर देखाएर हेर्नु यो पोखरी यति मिचेर गरिरहेछन्, अब कहिले गर्छन् त होइन।
किन
अब त्यो कुराहरू गर्दाखेरि मैले के देखेँ भनेदेखि कतिपय काम भएको छैन नि त। अब रिस त उठ्छ, बिस्तारै बालेनजीले पनि राम्रो काम गरेर देखाउनुहुन्छ, अनि हर्कजीले पनि बिस्तारै काम राम्रो गरेर देखाउनुहुन्छ।
होइन हर्क साम्पाङले
किन सुरु सुरुमा
होइन काम त यस्तो हो, हर्क साम्पाङ अहिले काम गर्ने ठाउँमा गएको होइन। हर्क साम्पाङ मेयर भए पो काम गर्ने ठाउँमा गएको हुन्थ्यो त। अहिले उहाँ कार्यकारी पदमा गएको होइन, कानुन बनाउनको लागि होइन गएको हो, तपाईँको रिप्रेजेन्टेटिभ भएर गएको हो।
कानुन
अहिले उहाँ काम गर्ने पदमा हुनुहुन्न, यो कुरा पनि बुझिदिनुपर्छ। अर्को कुरा चाहिँ के भने जस्तो कन्टिन्युसली जुन संसदमा उहाँले अवरुद्ध गरिरहनु भएको छ, संसदमा उहाँले विरोधका विभिन्न स्वरूपहरू अप्नाइरहनु भएको छ, त्यसलाई चाहिँ मान्छेले तिखो टिप्पणीहरू गरिरहेका छन् के।
त्यो तपाईँले भनेको साहित्यकारले के बुझ्नु पर्यो भनेदेखि नि उनले
अब म चाहिँ के भन्छु भने उहाँले त्यो नेकपा एमालेको जस्तो त्यो बुइ चढ्ने, माथि माथि हाम फाल्ने, फ्लाइङ के भन्छ जम्प गर्ने त्यस्तो त गर्नु भएको छैन। जति पनि उहाँले कामहरू गर्नुभएको छ होइन, नारै लगाए पनि, नारा त हिजो
सबभन्दा पहिले मर्यादा पालकहरूलाई धक्कामुक्की गरेको छ भन्ने कुरा आउँछ क्या। त्यहाँ उनीहरूको विनियम के चाहिँ मर्यादा पालकहरूलाई धक्कामुक्की गर्ने, उ गर्ने होइन, अभद्र व्यवहार गर्नेहरूलाई निकाल्न सकिन्छ भनेको छ क्या। अब उहाँले त मैले त्यो देखिनँ गरेको, मर्यादा पालकहरूलाई जसरी पहिले त्यो एमालेवालाहरूले गरेको थिए, भर्खर त्यही त भर्खर पनि गरेका थिए, त्यसो त गरेको थिए।
अस्ति भर्खर पनि गरे नि एमालेहरूले।
उहाँको 3-4 जना मात्रै निक्लिँदाखेरि पनि आखिरमा लजिक के भयो भने मैले के भने भनेदेखि सभामुखज्यूले बोल्न नदिएर गल्ती गरेकै हुन्, त्यही भएर उनले पहिले म बोल्न दिन्न अब भनेर घोषणा पनि गरे, पछि फेरि बोल्न पनि दिए। अब त्यति भइसकेपछि त सभामुखको कानमा धेरै कानागुजी रहेछ, त्यही भएर उहाँले हाम्रो आवाज सुन्नु भएन अनि हामीलाई हेप्न खोज्नुभयो, अहिले बल्ल सुन्नुभएछ भन्ने कुरा होला, कानागुजी निकाले होला होइन। अनि आवाज चर्को किन यहाँ त के छन्, तोडफोड आगजनी नगरिकन हल्ला तुच्छ गाली फोहोर बाली नगरेसम्म कामै नगर्ने प्रवृत्ति छ नि त नेपालमा, त्यही छ पुरानो प्रवृत्ति। त्यही प्रवृत्ति नदोहोऱ्याइदिएर उनीहरूले मागेको मागलाई चट्ट चट्ट पास पुरा विनियमको आधारमा बसेर गरिदिएको भए त यत्रो उनले उठेर कराउनु पर्ने थिएन। त्यसो भएपछि उनीहरूले संसदभित्र बोल्न पाउने कुरा मर्यादा भएन, मर्यादा भएन भन्छ। मर्यादा त उनी आफै सभामुख हुँदाखेरि उनी त्यो जेलबाट उसलाई के अरे सभामुख हुनुभन्दा अगाडि उनी जेलबाट निकाल्न गए रविलाई फोटो देखेको थियो नि त, उनको पनि भिडियो आएको थियो नि त।
भिडियो आएको छ नि,
त्यो चाहिँ खुब मर्यादा गरेको हो, एउटा नम्बर है। दोस्रो, उनले त्यो संसद भवनभित्र पहिले पनि त त्यहाँ मान्छेहरू कुदाकुद गरेको थियो नि उनीहरूको, त्यतिखेर पनि त उनले के मर्यादा गरे हो?
उनीहरूले पनि कुटाकुट गरेको थियो र
कुटाकुट होइन, त्यो त्यहाँनिर बसेर कविता पढेको अनि के अरे मर्यादा पालक आउनु परेको जुलुस लगाएको थियो नि त घटनाहरू।
छ।
अनि त्यो घटनाहरूले गर्दाखेरि त आफ्नो आफूले गरेको चाहिँ राम्रो, उसले गरेको त्यो मान्छे पुरानो कुरा नहेर्ने क्या। अब ती मान्छेहरूले पुरानो कुरा हेरेन होला, म भिन्दै कुरा हो होइन।
तर न्यारेटिभ सेट गर्नेहरूले त्यो मुठीभर मान्छेहरूले चलाउँछन्, भाइ यो देशमा ठुलो कुरा गर्छस् भनेर मलाई एक दिन एउटाले खुब थर्काएको थियो क्या। त्यो मुठीभर मान्छेहरूले सेट गरिदिएको न्यारेटिभमा चाहिँ हर्क साम्पाङ नपर्ने रहेछन्, अनि उनको विरोध गर्ने मात्रै न्यारेटिभ सेट गरिदिए पछाडि आम मान्छेहरूले विरोध मात्रै सुन्दो हेर्दो रहेछन्।
अब तपाईँलाई इक्जाम्पल तपाईँले सुन्नु, एउटा कुरा त्यो रवि लामिछाने भारत गएर आए, सर्वदलीय बैठक बोलाए, भारतको इसारामा नाच्ने पार्टीहरू सबै गए नि त्यहाँनिर, तर उनी भारतको इसारामा नाच्दैन, उनी गएन।
अनि
पहिलोपटक बोलाए, सुन्नुहोस् है त, पहिलोपटक रविले बोलाए, सबैले तिनीहरूले के गर्यो होइन, बालेनले आएर बोल्नै पर्छ भनेर अडिग लिए। अनि फेरि बालेनले अनि हर्कले के अरे रविले उता फोन गर्यो, फेरि के हो तपाईँ त मिलाउँछ, मलाई प्रधानमन्त्री बनाइदिइहाल्छु भन्नुहुन्थ्यो, बोलाएँ उल्टै टेढो कुरा गरेर गए, यो त भएन नि, मलाई बेकुफ बनाउनु भएको भने तपाईँ फेरि बोलाउनुहोस् न, अब त्यहाँ म मिलाइदिन्छु भनेपछि। अनि फेरि बोलाएपछि उताबाट सबैलाई भन्यो तपाईँ जानुहोस् है, सहमति गर्नुहोस्, उसलाई सहयोग गरिदिनुहोस्, उसलाई प्रधानमन्त्री बनाउनुपर्छ भारतले भनेपछि त्यही अनुसार गरे। तर अब त्यसमा म त्यस्तै चास्नीमा डुबुल्की मार्न जानुहोस् भनेर हामीले भन्न मिल्दैन नि त हर्क साम्पाङलाई, तपाईँले आफ्नै स्टाइलले गरिराख्नुहोस्।
कहाँ मिल्छ भने तपाईँको प्रतिपक्षमा भएका आजसम्म कुनै नेताले पनि नेपाल भारत सीमामा नेपाली सेनालाई खटाउँ, हाम्रो सीमाको सुरक्षा गरौँ, एसएसपी दिन दहाडै सुस्ता छिरिसक्यो होइन, हाम्रा नागरिकहरूलाई दुःख नदिउँ भनेर बोल्ने प्रतिपक्षमा भएको आज एउटासम्म नेताले मलाई यसरी ठाडो शिर लाएर बोलेको चाहिँ मलाई याद छैन कि।
त्यो त अब साहित्यकारहरूले थाहा पाउनु पऱ्यो नि त।
किनभने भारतले चाहिँ के भन्छ मेरो राजनीति सक्दिन्छ, त्यही भएर भारतको विरुद्ध चाहिँ बोल्नु हुँदैन भनेर प्रतिपक्षमा बसेका वामपन्थीहरू हामपन्थीहरूले पनि बोल्दैनन् क्या।
होइन, तर त्यो हो, तपाईँले हेर्नुभयो भने उहाँहरूले बोल्नुहुन्न, किन उहाँहरूले धेरै पटक अगुल्टोले झोसेको कुनै के बिजुली देख्दा तर्सिन्छ भन्छन् क्या मान्छेले। अनि तिनीहरूलाई एकपल्ट अगुल्टोले झोसिसकेको छ, तिनीहरू एकपल्ट भारतबाट सत्ताबाट हट्नु, भारतको कारणले सत्ताबाट हट्नु परेको, सेनाको कारणले मन्त्री पद चैट भएकाहरू त्यहाँ धेरै छन्। अनि त्यसो भएपछि उनीहरू सेना र भारतको सेना, भारत र निजामती कर्मचारीको सङ्गठनको, निजामती कर्मचारीको टिमको कोर ग्रुपको ती नेताहरूले कहिले विरोध गर्दैन, किनभने ती तिनवटालाई नमिलाए, तिनवटालाई हजुर गरेर यहाँ कमाउनु पर्ने छ उनीहरूले। अनिखेर जुन पार्टीले सेना, भारत र कर्मचारीको ब्युरो जुन छ नि, यो तिनवटाको विरोध गर्छ, त्यो पार्टी धेरै टिक्दैन नेपालमा। अनि त्यो पार्टीले टिके पनि कमाउनु पाउँदैन, कमाउने ठाउँमा जानु पाउँदैन अथवा सत्तामा जानु पाउँदैन।
त्यही भएर हर्क साम्पाङको विरोध गरिरहेछन् अहिले।
हो, सरकार हर्क साम्पाङले त्यही तिनवटाको विरोध गरिरहेछन्। भनेपछि के हो भनेदेखि हर्क साम्पाङले राजनीतिमा नयाँ ट्रेन्ड ल्याउन खोजेका छन्, तर ती आउलजोडले झोसेको कुकुर बिजुलीदेखि चर्चिन्छ भने जस्तै ती पार्टीहरूका मान्छेहरू चाहिँ अब अस्ति हेऱ्यो नि के अरे बादलले कुरा गरे त, सेनाकै कुरा गरे, कसको कुरा गरे, कर्मचारीकै कुरा गरे, अनि दुइटै कुरा हामीले गरेको होइन, उसको व्यक्तिगत कुरा भनेर विष्णु पौडेलले लेखे, विज्ञप्ति निकाले, पार्टीले उ गरे, खुट्टा कमाएर हो नि त।
डराएर लग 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 खुट्टा कमाएर,
त्यो त त्यही भएर। तर हर्क साम्पाङ खुट्टा कमाउँदैनन्, किनभनेदेखि लखन थापै बन्नु पऱ्यो भने पनि उनी डराउँदैनन्
त्यही त, देशको लागि मर्नु परे पनि उनी तयार छन् जस्तो देखिन्छन् कि।
देखिन्छ हो।
अब मान्छेले यो कुरा बुझ्दैनन् होइन। अब तर कतिले बुझ्न थालेछन् है। हिजो एकजनाले कमेन्ट गर्नुभयो क्या, यो पत्रकार मलाई पहिला पहिला साह्रै नेगेटिभ लाग्थ्यो होइन, एकदमै नेगेटिभिटी मात्रै यसले छर्छ जस्तो लाग्थ्यो, तर साँच्चै यो मान्छे बहादुर रहेछ, यसले त्यत्रो रापतापमा पनि यसले जोखिम मोलेर सत्य बोलेको रहेछ, अहिले प्रमाणित हुँदै गयो भन्नुभएको छ कि। हिजो कमेन्टमै गर्नुभएको छ कि मलाई भिडियोमा।
त्यही त होइन, त्यो त हामीले सत्य जे थाहा पाएको छौँ त्यो बोल्नुपर्छ। अब हुने नहुने आफ्नो कुरा हो। दरबार हत्याकाण्डको तपाईँसँग अस्ति कुरा भएको थियो त होइन, फेरि पनि दरबार हत्याकाण्डको छानबिन गर्न खोज्दाखेरि जुन भनिदिएका कुराहरू छ, हामीले भनिदिएका कुराहरू घुमिफिरी त्यही धेरै मान्छे त्यतिर आइरहेछन् नि त, एक दुईजना बाहेक।
यस्तो यो दरबार हत्याकाण्ड भने चाहिँ बेला बेला क्या उयो त्यो केटाकेटीलाई कथा सुनाउने जस्तो मात्रै हो सर होइन, यो छानबिन हुन्छ, यसको कुनै ठोस निचोड आउँछ भन्ने कुरामा म जतिको व्यक्ति चाहिँ विश्वास गर्दिनँ।
तपाईँ विश्वास गर्नुहोस् नगर्नुहोस्, तर म चाहिँ विश्वास गर्दिनँ।
होइन, तपाईँ छानबिन गर्ने
यो कुनै कुरालाई तपाईँले भन्नुहुन्छ नि समाचार किन आयो, समाचार के आयो होइन कि समाचार किन आयो, समाचार आउनु पछाडिका रहस्यहरू कारणहरू खोज्नुपर्छ भन्नुहुन्थ्यो।
कारणहरू खोज्ने हो।
उहाँले बोल्नु त भयो, तर किन बोल्नुभयो भन्ने कारणहरू खोतल्दै जाँदाखेरि यो दरबार हत्याकाण्ड छानबिन गर्नको लागि उहाँले भनेको होइन, यसका अन्य कारणहरू चाहिँ बढी सम्भावित लाग्छ कि।
अब त्योभन्दा पनि हृदयेन्द्रलाई अगाडि बढाउनु दरबार बाध्य होस् भनेर चालेको रणनीति पनि हुनसक्छ। हृदयेन्द्रलाई अगाडि बढाउन दरबार बाध्य होस्, दरबारको केही मान्छे चुरीफुरी देखाउँदैछन्, तिनीहरूलाई चाहिँ यही डन्डाले ठेक लगाउँ र दरबार हत्याकाण्डमा जन्मिँदै नजन्मिएका हृदयेन्द्रलाई चाहिँ भन्न सेरेमोनियल किङको रूपमा, सोसियल किङको रूपमा अथवा संवैधानिक राजाको रूपमा अथवा बेलायती मोडल अथवा जापानिज मोडल कुनै मोडलमा ल्याएर राखेर राष्ट्रियता बचाउनलाई केही उनीहरूले सहयोग गर्लान् कि भनेर इतिहास पनि बच्ने, गोर्खाको पनि हुँ भन्ने भएको छ नि कि उसलाई त फेरि। किन उनी सुदन गुरुङ पहिले चुनाव लड्न जाँदाखेरि फर्स्टमा गोर्खा पस्ने बित्तिकै पहिले गएर पृथ्वीनारायण शाहको शालिगमा गएर नतमस्तक भएर नमस्कार गरेर आशीर्वाद मागेर त्यहाँबाट चुनाव लड्न गए। त्यसो भएपछि भोट पनि पाए। अब त्यस पछाडि फेरि पनि अस्ति गएर फेरि नयाँ के अरे गृहमन्त्री लिनुपर्ने अवस्था हुँदाखेरि उनी फेरि त्यहाँ गएर एउटा कुन मन्दिरमा गएर गोर्खामै गएर पूजासुजा गरेर त्यहीँ केही घोषणा गरे। त्यसको भोलिपल्ट कि पर्सिपल्ट आएर यहाँ मन्त्री भए होइन, अथवा त्यही दिन कि के हो जस्तो लाग्छ। यी सबै कुराहरूको चाँजोपाँजो मिलाउँदा के देखिन्छ भनेदेखि अब
कति दिनभित्र बालेन सरकार ढल्छ?
13 महिना भनेको मैले त तपाईँलाई उहिले कति गठन भयो, कति महिना भयो अब त्यही त, अब त्यसमा 10 महिना बाँकी छ।
13 महिना, 3 महिना नि भएको छैन।
त्यसमा जम्मा टोटलको त्यो एक वर्षमा सबै कोर्स समाप्त गर्नुपर्ने हो। त्यही पनि 6 महिनाभित्रमा चाहिँ अध्यादेश अन्तर्गत अध्यादेश 6 महिनासम्म रहन्छ। अनि त्यो अध्यादेशलाई कार्यान्वयन गरेर अथवा त्यो गगन थापा लगायतका व्यक्तिहरूलाई, पुरानो नेताहरूको गगन थापा भनिसक्यो त्योभन्दा माथिको जति अरू गगन थापा त अलिक यसो अर्को पटको तेलको धुप जस्तो अलिअलि भ्रष्टाचार गरेको मात्रै गन्ध आउँछ नि कहिलेकाहीँ सुँग्दाखेरि यसरी होइन, त्योभन्दा बढी भ्रष्टाचार गर्नेहरू सबैलाई तह लगाएर सबैलाई कानुनको दायरामा ल्याएर संविधानमा संशोधन गरेर कार्यकारी प्रधानमन्त्री निर्वाचन गराउने गरी भनेर त्यो चुनाव पनि गराउने गरी यो पनि संसद पनि त्यसैमा तिलाञ्जली दिएर उनले त्यो गर्न सक्छन्। तर त्यसलाई रोक्नलाई भारतले भरमौको प्रयास गर्छ अहिले।
भारतले डबल गेम खेलिरहेको जस्तो देखेँ कि मैले। हिजो साँझ प्रधानमन्त्री बालेन शाहले एउटा फोटो सेयर गर्नुभयो, देश बनाउने टिम भनेर। गृहमन्त्री सुदन गुरुङ र अर्को सुनिल लम्साल सहितको फोटो अँगालो मारेर यो देश बनाउने टिम भनेर लेख्नुभयो।
लम्साल
अब फेरि अरू घन्टी सांसदहरू फेरि यहाँ हाम्रो सुप्रिमो चाहिँ छुट्यो भन्दैछन् होइन, रवि लामिछानेको फोटो छैन बिचरा,
रवि कसरी, रवि त मन्त्री परिषदमा छैन नि त, अनि कसरी विकास
छैनन् मैले बुझेँ। तर पनि अहिले रवि पक्षका नेताहरूको कुरा सुन्दाखेरि चाहिँ जे गरिरहेछन् बालेनले उनीहरू त्यति सेटिस्फाइड छन् जस्तो म देख्दिनँ कि। हिजो मनिष शाहकै
होइन के सुन्नु न, आफ्नो व्यक्तिगत स्वार्थको आश लिएर गएको मान्छेहरूलाई सेटिस्फाई हुने कुरै हुँदैन।
नै व्यक्तिगत स्वार्थ होइन, जस्तो सङ्घीय संसदमा जे बोल्नुभयो प्रधानमन्त्रीले त्यो विषयमा उहाँले माफी माग्नुपर्छ कि पर्दैन भन्दाखेरि
कसैलाई होइन मन्त्री पाइएन, कसैलाई के पाइएन, माफी माग्नु पर्दैन नि, किन माग्नु, किन माग्ने भन्नु त सच्याउने।
अनि त्यो एसएसबी आएको छ त, एसएसबी सुस्ता छिराछ अनि त्यो उसको भूभाग दिएर पठाइदिए हुँदैन। हिजो हेलिकप्टरमा पनि रेकी गर्न आएछ, बेकार अर्काको भूमि मिचेर किन राख्नु, दिएर पठाइदिए भइहाल्यो नि। माफी नमाग्ने हो भने, माफी नमाग्ने हो भने दिएर पठाइदिए भएन।
त्यो सुन्नु न, त्यो तपाईँले अब के भन्नु, मैले के भन्नु भने त्यहाँनिरको सुस्ताको बारेमा, सुस्ताको नदी पुरानो नदी जतिखेर त्यो ब्रिटिसहरू गइसकेपछिको अवस्था, तत्कालको अवस्था तपाईँले हेर्नुभयो भने त्यो नदीको र अहिलेको नदीको बहावलाई हेर्नुभयो भने त्यही त नदीको बहाव चेन्ज गरेर निक्लेको सिर्जित भएको समस्या नै हो त्यो, नदीको बहाव चेन्ज भएर निक्लेको। अब नेपालले त्यो सबभन्दा पहिले त के भने बालेनजीको सरकारले अस्ति त्यो केपी ओलीको पालामा हाम्रो नक्सा दाबी गर्नको लागि एउटा आयोग बनाएको थियो नि प्रमाण जुटाउने, त्यो प्रमाणहरू चाहिँ वास्तवमा सबै हामीले पनि उपलब्ध गर्नु पाएदेखि त्यो प्रमाणको आधारमा बोल्न पाइन्थ्यो नि त। के छ त थाहा छैन, किनभने मैले अहिले भर्खर तपाईँसँग कुरा गर्नुभन्दा अगाडि यदुनाथ खनालले लेखेको चिठी 1965तिर, 65-66तिर है, अब त्यतिखेर लेखेको चिठीमा के छ भनेदेखि त्यो चिठीको व्यवहारमा तपाईँ त्यहाँको विदेश सचिवले, भारतको विदेश सचिवले लेखेको चिठी नम्बर 1 2 3 4 5 सबैलाई हाम्रो सहमति छ भनेर लेखेको छ। त्यो भित्र चिठीमा के छ भने छैन, सबैमा हाम्रो सहमति छ। अनि हामी उनीहरूले के, उनीहरूको यस्तो गजब छ क्या त्यहाँ तपाईँले हेर्नुभयो भने सुरक्षाको लागि उनीहरूले हिमाली क्षेत्रको ट्रुप बनाइदिने, सबैलाई तालिम दिने, अथवा त्यो रक्षक समूह अनि अथवा त्यो हुन्छ नि तिन किसिमको सेनाको क्याटेगोरी छुट्याएर तिनै किसिमलाई फरक फरक ढङ्गले तालिम दिने कुराहरूमा सबै इन्स्ट्रुमेन्टहरू पनि भारतले दिने, तालिम भारतमा लगेर पनि दिने, यहीँ आएर पनि टुक्री पठाएर दिने भन्ने कुराहरूको एउटा सहमति गरेको छ 1966मा। हेर्नुहोस् है, यदुनाथ खनालले त्यसमा पहल गरेको लेखेको चिठी, तर त्योभन्दा त्यो त चिठी सार्वजनिक भएको डेटको हो, जनवरी कति 30 तारिक कति छ, तर त्योभन्दा अगाडिको चाहिँ चिठी नम्बर 1 2 3 4 5 पनि हामीले के अरे त्यसलाई स्वीकार गर्छौँ भनेर लेखेछ, तर त्यो चिठी सार्वजनिक गरेको छैन। गम्भीर कुरा छ है यहाँनिर। त्यस पछाडि तपाईँले हेर्नुभयो भने भारतले नेपाल बफर, जस्तै तपाईँले 45 सालतिर कुरा हो, 44 सालतिर, 44 सालतिर मरिमान शिक्षा हुँदाखेरि त्यो के अरे एयरफोर्स उयोहरू के अरे क्षेप्यास्त्रहरू क्या प्रयोग गर्ने, उडिरहेको विमान झार्न सक्ने क्षेप्यास्त्र किन्न खोजेको थियो नि नेपालले है, किन्ने गरेको थियो। अनि भारत चिनबाट हतियार किन्ने भनेको थियो होइन, किने पनि हो। अनि चिनबाट तिम्रो हाम्रो 1950 सन्धि अनुसार तिमीहरूले हामीलाई नसोधिकन किन किन्यौ भनेर उनीहरूले पत्राचार गरेको छ क्या। अनि तिमीहरूले त्यो क्षेप्यास्त्र तिमीहरूलाई कसको लागि चाहियो, कुन देशको विरुद्धमा युज गर्न चाहियो त्यो तिमीहरूलाई त्यो क्षेप्यास्त्र, यसको जवाब के छ तिमीहरूको भन भनेर त्यसरी
त्यो भएको भए त हिजो हेलिकप्टर आउँथ्यो त त्यहाँ, भारतीय हेलिकप्टर गुलीले हानेर झर्दैन।
1950 सन्धि अनुसार आयो नि त।
1950 सन्धिमा के छ?
हो, 1950 सन्धिमा नेपालको तालिम दिने, नेपालको सुरक्षालाई उसले हेरिदिने सबै छ नि। कुनै पनि अब तपाईँले हेर्नु भने त्यही भएर अनि अब नेपालमा कुनै देशले के गर्न खोज्यो भने त्यसको लागि उसले चाहिँ सहयोग गर्ने भनेको छ।
नेपालको सुरक्षा हेरिदिने भनेको छ।
तपाईँले भन्नुभयो भने नेपालका राणाहरूले 10वटा पल्टन त्यहाँनिर हैदराबादको समस्या समाधान गर्ने दबाब गर्नलाई जवाहरलाल नेहरूलाई सहयोग दिएर पठाएको छ, सेना पठाएको छ यहाँबाट। नेपाली सेनाले नगरे त्यो अहिले स्वतन्त्र रहिरहन्थ्यो। तपाईँ बुझ्नुहोस् न फेरि 10वटा टुक्रे त्यो पल्टन पठाएर त्यसको तलब सलब खाजा खर्च व्यवस्था त्यहाँ लेखेको छ डिटेलमा। तर त्यतिखेर नेपाल सरकारले 10वटा दिनलाई पठाएको छ। अनि उताबाट पनि तपाईँले हेर्नुभयो भने मातृका प्रसाद कोइराला पालामा आएको छ, कीर्तिनिधि विष्ट पालामा हटाएको हो। अब सैनिकको नै हेर्नुभयो भने अहिले नेपालको गिरिजा प्रसाद कोइराला पालामा गएर प्रधान सेनापति नै हुने उताको मानव भन्ने नियमै बनाए नेपालको होइन, उताको यता यताको कसको पालामा त अनि पहिले थिएन नि त्यो त,
त्यो गिरिजाबाबुको पाला मात्रै हो, पहिला थिएन,
सबै सबै हजुरिया गर्ने सत्तामा टिक्ने के, अनि यहाँ भ्रष्टाचार गर्ने।
ए गिरिजाबाबुको पालाबाट मात्रै सुरु भएको यो, ए यो प्रचलन, ए थाहा थिएन ल यो चाहिँ।
हो त नि। अनि त्यसो भइसकेपछि यो सबै अब सेनालाई तपाईँले हेर्नुभयो भने सेनाले मानिदिरहेको हुन्छ क्या। मैले त्यही भएर नेपाली सेनाले जे गर्छ त्यो नेपालको हितमै गर्छ, बरु राज परिवारले नेपालको हितमा गरेन भनेर देखिसक्यो। पछिल्लो समयमा राज परिवारले नेपालको हितमा समय नगरेकोले नेपाली जनताले पत्याएन नि। तपाईँले हेर्नुभयो भने अब तपाईँले हेर्नुभयो भने त्यस पछाडि यी नेताहरू त बीपी कोइरालादेखि लिएर गिरिजाप्रसाद कोइरालादेखि लिएर मातृका कोइरालादेखि लिएर इभेन मनमोहन अधिकारीसम्म, मदन भण्डारीसम्म सबैले नेपालको पक्षमा काम गरेकै छैनन्। विभिन्न ठाउँमा त छ तपाईँले हेर्नुभयो भने, किनभनेदेखि राजाको इसारामा काङ्ग्रेसहरूलाई तह लाउने, काङ्ग्रेसमा लागेको मान्छेलाई मार्ने काट्ने काम हो त कम्युनिस्टले पनि गरेको हो नि त। अब त्यो इतिहास हेर्दा अब त्यस्तो पनि झिनामिसिना कुरा गरौँ, समग्रमा के देखिन्छ भनेदेखि बालेन्द्र शाहले अहिले जुन किसिमले सरकार चलाइरहेको छन् त्यसमा पहिलेको जस्तो नराम्रो त छैन नि त। के चाहिँ नराम्रो? तपाईँले माफी मागे, मैले माफी माग्ने होइन, शब्द सच्याउनु चाहिँ पर्छ।
अनि कसले सच्याइन्छ त्यो?
सच्याउने कुरा त अस्ति परराष्ट्र मन्त्रीले सच्याइसके।
त्यहाँ सच्याएर भयो त अनि सङ्घीय संसदको रेकर्डमा त यथावत छ।
त्यो त अब त्यो सङ्घीय संसदको रिपोर्टबाट हटाउनु भनेर सबै दल मिलेर गर्नुपर्ने हो नि त।
खोइ त अरू दलहरूले त भन्दा पनि जति भन्दा पनि ऊ के भन्छ विरोध मात्रै गर्छन् भनेर उल्टो उनीहरूलाई सिद्ध्याउने प्रपञ्च रचे। त्यहाँ एउटा जीवित सांसद रहन्छन्, कसैले पनि प्रश्न उठाएन।
तर इतिहासले के अरे हाम्रो अहिलेको सभामुखले यदि त्यो शब्द हटाउनलाई, चेन्ज गर्नलाई स्वीकृति दिएनन्, पहल गरेनन्, उनी चाहिँ हजुरे भएर बालेनको हजुरे भएर बसे भने इतिहासले उनलाई 5 वर्ष पछाडि जनताले उनीहरूलाई भोट दिँदैन। त्यो अरू के गर्न सकिन्छ? किन उनीहरूलाई अहिले भोट दिएर कानुन बनाउने ठाउँमा उनीहरू पुगेका छन्। अब प्रतिपक्ष दलले भन्ने बित्तिकै कानुन बन्ने अवस्था छैन नि त।
अनि तपाईँको धुवाँ त अलिअलि आइरहेछ त, धुवाँको गन्ध आइरहेछ सर। अनि त्यसो भए के आगो लागेको केही पनि छैन त्यसो भए?
के तपाईँले भनेको पार्टी फुट्नलाई? अब अनि पार्टी कसरी फुट्छ त तिनीहरूको? अहिले
गुटबन्दी अब देखियो त प्रष्ट, देश बनाउने टिम जम्मा 3जना सुन्नु, देश बनाउने टिम जम्मा 3जना रहेछन्, रासोपाका त 182 जना सांसद।
तपाईँ सुन्नु न, होइन हल सुन्नु न, होइन त्यो टिम त नेतृत्वमा पो तिनीहरू गएको त। त्यो बालेन भन्ने बित्तिकै यस गरेर हात उठाउनेहरू 40 जना होला नि। त्यो अर्को सुदन गुरुङले यस भनेर हात उठाउनेहरू अरू डरले पनि के गर्छ के गर्छ भने बाटोमा फेरि ठिक लगाइदिएला कि भने अरू सबैले उठाइहाल्छ नि। अरू को चाहिँ बाँकी त्यो रविले उठाउँछ। अरू त्यो तपाईँले बालेनले भनेको 40 जना मात्रै उठायो भने गृहमन्त्रीले यसरी हेरेर अँ किन उठायो केटा हो भन्ने भने उठाइहाल्छ सबै डरले। तपाईँले गृहमन्त्रीको डर, सुदन गुरुङ एउटा सुन्नु, म तपाईँलाई मैले अस्ति तपाईँलाई चुनावभन्दा अगाडि पनि के भनेको थिएँ भनेदेखि नि, चुनावभन्दा अगाडि पनि भनेको, पछि पनि पटक पटक भनेको छु, रवि लामिछानेले आफ्नो कोर ग्रुपलाई हामीले बेकारमा बालेनलाई ल्यायौँ, आखिरमा हामी त्यसै पनि हामीले बहुमत ल्याउने अवस्था देखिन्छ, बालेनलाई बेकारमा हतारमा ल्यायौँ, यो स्वर्णिम वाग्लेले गर्दाखेरि ल्याइयो, अब हामीलाई यही अप्ठ्यारो पर्छ, कसरी यसलाई सल्टाउने होला भनेर कोर ग्रुपमा छलफल गरेको भनेर तपाईँलाई मैले चुनावभन्दा अगाडि भने हो नि।
बालेनले
चुनाव हुनुभन्दा एक हप्ता अगाडि उसले त्यो गरेको थिएँ, तपाईँसँग मैले भनेकै हो त्यो, पछि पनि मैले बारम्बार भन्दैछु। अब त्यसलाई भारतले गर्ने, तपाईँले आफै अस्ति भन्नुभयो कि म तपाईँले प्रधानमन्त्री बनाउँछु भन्नुहुन्छ मोदीजी, मलाई रविले भनेको भनेर, रविले कुरा त गरे नि त वान टु वान त। अनि मोदीज्यू तपाईँले मलाई प्रधानमन्त्री त बनाउनु होला रे, तर भारत नेपालको सेनाले त मलाई सहयोग गर्दैन, नेपाली सेनाले पहिले पनि म निक्लेर गएकै हो जेलबाट, प्रधानमन्त्री बनाउँछन् भनेर निक्लेर उफ्रेर गएँ, सेनाले नो भनिदियो, म फर्केर जानु पऱ्यो होइन। अब पनि फेरि म तपाईँले बनाइदिन्छु बनाइदिन्छु भन्छ, नेपाली सेनाले नो भनिदियो भने म त हेरेकै हेरे भएँ नि त। फेरि नेपाली सेनालाई तपाईँले म प्रति यस बनाउने काम तपाईँले गरिदिनु, त्यति सहयोग त गरिदिनुहोस् न भनेर उसले याचना गरेर आएको भन्ने कुरा त मिडियामै आइसकेको छ, छैन त भन्नु। अब त्यति भइसकेपछि अब हेरौँ।
मिडियामा आएको छ त्यो कुरा।
अनि के अरे युट्युबलाई पनि मिडिया त भन्नु परेन, पत्रिकामा छाप्नुपर्छ भन्छ, 12 भएले छापेन होला भिन्दै कुरा हो होइन र। अब रविको खण्डन आयो त्यसमा, आएको छैन होला।
आएको छैन।
रविले त के छ भने मुसुक्क हाँसेर भनेर एउटा न्युज आएको थियो, तपाईँ नै प्रधानमन्त्री बन्नुपर्छ एउटा कसले व्यङ्ग्य गरेर सर्वदलीय बैठकमा, अनि मुसुक्क हाँसेर केही भनेन अरे होइन। अनि भनेपछि त्यो के हो त भन्दाखेरि प्रधानमन्त्री हुनलाई उसलाई मन छ, तर उनी प्रधानमन्त्री हुने ख्वाब देख्न थाल्यो भने मनभित्र त हेरेको राम्रै हो, मनको लड्डु घिउसँग खान राम्रै हो, तर बाहिर नै उनले त्यो व्यवस्था त्यो एक्टिभिटी देखायो भने उनलाई कुनै पनि मुद्दामा फेरि पनि अमेरिकाले तह लगाइदिन्छ र के भन्छ उनको सांसद पद त नजाने हो, किनभने विनियम नियम बनाइहाले जतिसुकै जे भए पनि सांसद पद नजाने भनेर होइन।
भनेपछि बालेनलाई हराउन सक्ने कुनै तागत छैन रविसँग।
बालेन आफै एक्लो होइन नि त, बालेन जसबाट सञ्चालित छन्
मैले सुनेको बालेनको सक्सेसर रवि लामिछाने होइन, गृहमन्त्री सुदन गुरुङ हुन् भन्दैछन् नि अहिले।
हो त, त्यो पनि होइन।
बालेनले यदि पदबाट राजीनामा दिनु पर्यो कथम कदाचित भने अब बन्ने प्रधानमन्त्री भनेको सुदन गुरुङ हो भन्दैछन्।
तपाईँले त्यो भनेको अर्थ चाहिँ के हो भन्ने तपाईँलाई बताइदिन्छु। रविले आफै भनिसके मलाई सेनाले सहयोग गरेन, जेनजी आन्दोलनको घटनामै थाहा पाइयो सेनाले चाहेको भए रवि प्रधानमन्त्री भइसक्थे त्यतिखेर, त्यो नभएको भन्ने कुरा बुझिसकेपछि अब सेनाको लिस्टमा रवि छैनन् हो। अब तपाईँले कति 182 जना होइन त उनीहरू सांसद, कति 182 जना सांसदमध्ये रास्वपाको बालेन शाह र आर्मीको लिस्टमा थियो, त्यही भएर नेपाल आर्मीले पनि सहयोग गर्यो, उनलाई प्रधानमन्त्री बनाइयो। तर उनले राजीनामा दिनुपर्ने स्थिति आयो भने कसलाई बनाउँछ भन्ने कुरा आयो। अब यो नाम को छ त भन्दाखेरि स्वर्णिम वाग्ले एउटा छन् होइन, त्यहाँ सिनियरिटी हेर्छ नि त, अब हामीले सिनियरिटी हेर्दा स्वर्णिम वाग्ले छन्, एउटा त्यो परराष्ट्र मन्त्री भएको के नाम अरे
शिशिर खनाल।
शिशिर खनाल छन्, एउटा को छन् त सुदन गुरुङ चौथो नम्बरमा छन् होइन, छन् नि चौथो नम्बर कति सुदन गुरुङ राख्यो भने होइन त। अब तपाईँले भन्नुहोस्, पहिलोलाई हटायो भने दोस्रोको स्वर्णिम वाग्ले, स्वर्णिम वाग्ले सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर मञ्चमा कति विवाद भएको थियो, त्यहाँदेखि सेनासँग उनको 36 आँकडा भएको छ।
त्यसो भए सेनाले उसलाई पनि पत्याउँदैन। त्यसो भए तेस्रो को? शिशिर खनाल। शिशिर खनाल परराष्ट्र मन्त्री भएर गरेको भूमिका के छ त भनेर हेरिन्छ। भारतमा गएर पत्रकार सम्मेलनमा बोले नि त उसले लिम्पियाधुराको बारेमा, लिपुलेको बारेमा। सुरुमा चाहिँ कोर ग्रुपसँग बोलेनन्, भारतको अथेन्टिक व्यक्तिसँग बोलेनन्, तर पत्रकार लास्टमा हिँड्ने भाग्ने बेलामा चाहिँ अन्तिम पत्रकारले अन्तिममा नेगेटिभ क्वेसन गर्नुपर्छ भने जस्तै परराष्ट्र मन्त्रीले पनि प्लेन चढ्नुभन्दा एक घन्टा अगाडि चाहिँ म यसो भन्न आएको थिएँ भने हतपत भनेर चढेर टाक ठोकेको त हो होइन, फेरि केही गरिदिइहाल्छ कि भनेर डरले भन्न। अब यस्तो भएपछि त्यो उनको बोली पनि स्ट्यान्ड रहेन भन्ने भयो भारतको लागि। अब भारतलाई मात्रै उनी चाइनिज फेभरको कुरा चाइनामा उनलाई अलि चाइना जान्छन्, चाइनामा के के कुरा सुनाएर आउँछन्, चाइनिजसँग के के एग्रिमेन्ट गरेर आउँछन्, लुवात्तसँगले बिआरआई पनि कतातिर गएर फसाइदिन सक्छ चाइनिजले। त्यस पछाडि फेरि के हुन्छ, नेपाली सेना बैरी हुन्छ है, अमेरिका त त्यसै पनि फेरि बैरी हुनसक्छ। त्यस्तो अवस्थामा उनी पनि पर्दैनन्।
अब
चाइनिजहरूको विरुद्धमा ठाडो बोल्ने व्यक्तिको रूपमा चिनिएका र नेपाली सेनालाई फोन गरेर थर्काउने व्यक्तिको रूपमा चिनिएका गृहमन्त्री त्यो पनि चोइसमा परिहाल्यो।
जस जिम गएको त काम लाग्ने भयो नि सर, अब अलिअलि हात पाखरा चाहिँ ठुलै बनाउनु पर्ने भयो। अब पूर्वाधार विकास मन्त्री लम्सालले चाहिँ होइन, ठेकेदार काम गरेन भने ठेकेदारको खुट्टा भाँचिदिनु भनेको छन्। अब हामीलाई यसो खुट्टा भाँच्न काम लाग्ने भयो, कोही कामै गर्दैन ठेकेदारहरू, समातेर झ्यामका झ्याम खुट्टा सुट्टा भाँचिदिनु पर्ने भयो।
होइन, उसले खुट्टा काम गरेन भने खुट्टा भाँचिदिनु भनेर त अब त्यहाँनिर के हुन्छ भने मेन ठेकेदार एउटा हुन्छ, पेटी कन्ट्र्याक्टर अर्कोले लिएको हुन्छ, त्यसबाट अर्कोले लिएको हुन्छ, त्यो अर्कोले लिएको हुन्छ, गाउँघरको सबै मान्छे त्यो बुझ्दैनन्। खुट्टा भाँच्नै पर्दैन, आर्थिक जरिवाना के गर्नुपर्ने हो, टेन्डर क्यान्सल गर्ने, अर्कोलाई टेन्डर दिने, उसको सम्पत्तिबाट असुल गर्ने, यस्ता कामहरू गऱ्यो भने भइहाल्यो नि। त्यो खुट्टा भाँच्नु भनेको त फेरि त्यो प्रवृत्ति भनेको मन्त्रीले बोल्ने कुर्सीबाट बोल्ने कुरा होइन, त्यो भनेको छैन होला त्यस्तो, मलाई त्यस्तो मान्छेले भन्दैन होला। झन् त्यो लम्साल त फेरि हाम्रो त मामूली लम्साल पर्छन् कि फेरि लम्सालको विरुद्धमा हतपत म बोल्दिनँ। फेरि
उनले बोलेकै कुरा आइरहेछ, अनिखेरि
बोलेको भने कुन मिडियामा लेखेको त
उनले बोलेको भिडियो आइरहेछ मिडियाहरू।
होइन, त्यो पनि कता मिलाएको होला नि, त्यो मलाई अझै विश्वास लागेन। खुट्टा भाँचिदिनु भनेर चाहिँ भनेन होला,
त्यही त, खुट्टा भाँच्ने टेन्डर कहिले खुल्छ भने यहाँ हेर्नु, यहाँ एकछिन सुन भाइ,
क्यानमा स्क्यान अनि जित्ने मौका पाउनुहोस् गोल्डन बल।
के आउँछ यो जहिले पनि यो।
त्यही त खुट्टा भाँचिदिनु भनेको त्यो त आएर फेरि अलिक त्यो अलिक मात्रै कटेर हालेर के भनेको छैन, त्यतिकै फेरि आयो के सम्झना भन्यो भने आएको छैन क्या। अब यसलाई तपाईँले के भन्नु पऱ्यो भने नि, मन्त्री पनि यति आक्रोशित रहेछन्, हेर्नु त कहिलेकाहीँ यस्तो शब्द पनि बोल्नुपर्ने बाध्य हुँदो रहेछ। अनि ठेकेदारहरूले गर्नुसम्म गरेको रहेछ नि त। तत्काल त्यहाँनिर उग्र भएको नागरिकहरूलाई शान्त बनाउनलाई सकिन्छ भने खुट्टै भाँचिदिए भयो भनेर त्यो चाहिँ तत्काल त्यो चाहिँ त्यति पनि नभने आफूलाई पनि खुट्टा भाँच्ला भनेर डर भएर कहिलेकाहीँ बोलेको पनि हुनसक्छ। अथवा
सरकारले टाइममा पैसा दिए बिचरा कति ठेकेदारहरू हामी टाइममा सकाइन्छौँ भनिरहेछन्, मेरै घर जाने बाटो हो।
अनि त्यो टाइममा पैसा नहुने पैसा राखेको हुँदैन टेन्डर किन गर्नु त? पहिले त्यो त पहिले कमजोरी हो नि त, यो सरकार कमजोरी, ठेक्का दिएको त यो सरकारले होइन नि त। पहिलेको मान्छेले के गर्थ्यो, पैसै हुँदैन थियो ठेक्का लगाइदिन्थे, पैसै नभए खातामा पैसा छैन ठेक्का लगाइदिन्थे, खतम ठेक्का त्यो।
समस्या त्यही त हो नि।
अनि अब त्यो त्यसमा त खातामा पैसै नभए ठेक्का लगाउनेहरू त त्यसलाई पो कारवाही गर्नुपर्छ, ठेक्का लगाउनेहरूलाई त्यो गलत गरे हो नि त त्यतिखेर। अब त्यसो त्यो पनि ए दिइहाल्छ भनेर त्यही त, त्यो पैसै नभएको भने ठेक्का गर्नेहरू चाहिँ को हुन् थाहा छ? त्यो सरकारका नजिक भएको ठेकेदारहरू हुन् त्यस्तो त फेरि। किन अब यो पनि चिनेछ, यो दाइ पनि चिनेछ, मन्त्री त दाइ पनि चिनेछ, यो प्रधानमन्त्री मेरै गाउँले यता उता भन्ने हुन्छ नि त। हामी चुनाव यदि चन्दा दिएका छौँ भन्ने खालको भएको मान्छेहरूले चाहिँ मिलाइहाल्छ, दिइहाल्छन्, अझ बरु बढाएर दिन्छन्, महँगी बढेपछि थप थप गरेर गरिन्छ। बानी चुडी लुटेर खाने भन्ने खालको प्रवृत्ति भएको मान्छेहरू चाहिँ लिन्छन्। प्योर खालको ठेकेदारहरूले चाहिँ फेरि के भन्छ, हट पैसै छैन सरकार त्यही रहन्छ भने छ र भनेर उनीहरूले त्यस्तो त्यस्तो ठाउँमा बरु थोरै काम गर्छन् तर क्लियर खालको काम मात्रै गरेर बस्छन् क्या।
भनेपछि रास्वपाभित्र गुटबन्दी छैन अहिले।
गुटबन्दी त कहाँ मान्छेको सुन्नु, गुटबन्दी त मान्छेको व्यक्ति एउटा व्यक्तिभित्र पनि कति विचार फरक फरक विचार आइरहन्छ।
आज अन्नपूर्ण लेखेको छ।
त्यो समूहभित्र पनि पार्टीभित्र पनि धेरै गुटहरू त हुन्छ हुन्छ होइन। तपाईँ त्यसै पनि भारतको उसले लेखेको मैले रेकर्ड हेरेको थिएँ, कति सिट आउँछ त रास्वपाको भनेर त्यहाँ लेखेको थियो, कतिजना उम्मेदवार उठेर त भनेर त्यहाँ लेखेको थियो, र संस्थापन पक्ष र बालेन ग्रुप भनेर लेखेको थियो क्या त्यहाँनिर। हेर्नुहोस् है, त्यो पार्टीभित्रको बालेन ग्रुप भनेर लेखेको थियो, अनिखेर संस्थापन पक्ष भनेर लेखेर उनीहरूको यति यतिवटा मान्छे उठाए, यसले यसले जित्ने सम्भावना विश्लेषण गरेको थियो बाहिरको मिडियाहरूले। अब अहिले तपाईँहरूले बालेन ग्रुप यो भन्दै हुन्छ, तपाईँहरू पनि भन्दै हुन्छ यतिजना यिनीहरू चाहिँ बालेन ग्रुपबाट दियो भनेर। बालेनको ग्रुपले त समानुपातिकमा यो हालिदियो भनेर भनेकै हो होइन, भनौँ न। अब अझ तपाईँले हेर्नुभयो भने त त्यो कुलमान घिसिङ ग्रुपको पनि कोही मान्छे गएर फर्केरन्, त्यो के विश्वकर्मा भन्ने बहिनी
फर्केन नि। ए अहिले त पुरै उनीहरू त फुल घन्टी अहिले त।
घन्टी, अनि घन्टी मात्रै छैन नि त्यो, कति राम्रो हेर्नुहोस् त्यो कम्तीमा सभामुखले उसले भन्थ्यो नि, मलाई कस्तो लाग्यो भनेदेखि प्रधानमन्त्रीको अहिले व्यङ्ग्य आइरहेछ क्या, शनिबार श्रमदान भनेर श्रमदान गर्दै हिँड्छन् र के अरे हर्क साम्पाङ, शनिबार चाहिँ रमाइलो बार भनेर व्यङ्ग्य गर्दै हिँड्छन् प्रधानमन्त्री भनेर स्ट्याटस आइरहेछ क्या। शनिबार चाहिँ रमाइलो बार हो, अरू दिन खटेर काम गर्ने हो, त्यो दिन चाहिँ रमाइलो गर्ने हो भन्ने स्टाइलले प्रधानमन्त्री जान्छन्। हर्क साम्पाङ चाहिँ शनिबार छुट्टीको दिन चाहिँ पनि श्रमदान गर्नुपर्छ भने जान्छन्।
यो लेखा थियो, सुन्नु न, यो नाइ
त्यस्तै के भन्छ सुन्नु, त्यस्तै सभामुख पनि अब के गर्नु त, अर्काको पार्टीको हुँदा यसरी गरेर हेर्ने, यसरी गरेर हेर्ने, आफ्नै पार्टीको भने मुस्कुराउनु त हो नि, टाइम सकेपछि देखिहाल्छ।
अस्ति मुस्कुराइरहेको थिएँ होइन। सुन्नु न, एउटा कुरा क्या, जुन दिनबाट म तपाईँ त्यति बेला डराउनुहोस् जुन दिनबाट म जिस्किन छोड्छु भने, यो शब्दमा गहिरो अर्थ लुकिएको छ जस्तो लाग्छ कि मलाई।
होइन जिस्किनु
म के भन्छ हप्ताभरि काम गर्छु, शनिबार कहिलेकाहीँ जिस्किन्छु होइन, तपाईँ त्यति बेला डराउनुहोस् जुन दिन म जिस्किन छोड्छु भने चाहिँ के हो सर? मैले यो कुरा चाहिँ कसलाई भनेको, के गरेको, मैले यो बुझ्दै बुझिनँ कि सर। अलिकति तपाईँले मथिङ्गल खेलाइदिनु न।
होइन, त्यो त मैले एकजना सरले मलाई एउटा सिडिओ साहबले भन्नुहुन्थ्यो, म अब सिडिओले गर्ने दिनभरि काम गर्ने हुन्छ नि, एकपटक चाहिँ जसको पनि दिमाग चाहिँ एकपटक चाहिँ कति केही सेकेन्ड भए पनि केही भए पनि त्यो शैतानी दिमाग आउँछ कि मान्छेकोमा,
त्यो त पक्कै आउँछ नि, त्यो त फ्राइडकै सिद्धान्तमा छ नि।
प्रत्येक छ भने एकपटक चाहिँ आउँछ, त्यसलाई कन्ट्रोल गर्न सक्नुपर्छ होइन। अथवा कसैले कन्ट्रोल नगरेर त्यो मान्छे कहिलेकाहीँ धरा पनि परिरहेको हुन्छ होइन। त्यो भएर मलाई यस्तो राम्रोसँग कुरा गर्नुभएको थियो उहाँ सिडिओ साहबले, एकजना हुन्थ्यो कहिलेकाहीँ कुरा गर्न बोलाउनुहुन्थ्यो फुर्सद भएको बेला, ल न आउनुहोस् भन्नुहुन्थ्यो, तपाईँ क्याम्पस पनि पढाउनु हुँदो रहेछ भनेर अलिकति सूचना पनि धेरै हुने होइन मसँग। अनि त्यसपछि कुरा गर्ने के छ, के गर्नुपर्छ मैले विकास भन्ने खालको कुरा सोध्ने क्या। अनि त्यसरी सोध्नुहुन्थ्यो उहाँले। त्यो कुरा भनेको म कहिले बिर्सिनँ क्या, 24 घन्टामा एकपल्ट यस्तो कुरा आउँछ भनेर। त्यस्तैले पनि हप्ता दिनमा राखेको रहेछ, एक दिन रमाइलो गर्नुपर्छ नत्र मलाई फेरि सक्दिनँ भन्ने हुन्छ नि त। अनि त्यो त उसको बानी एउटा व्यक्तिगत व्यवहार भयो होइन। अब त्यो व्यक्तिगत व्यवहारमा भनेको कुराले उनले कुन त उनको के भन्छ नि तपाईँ जीवन विपद भनेको के हो त भन्दाखेरि दैनिक जीवन जस्तो सञ्चालन हुन्छ, बिहान उठ्ने, ब्रस गर्ने होइन, नुहाउने चिया खाने, यसो अनि खाजा खाने, यता नुहाउने, अनि त्यसबाट जाने, अनि साँझमा आएर सुत्ने होइन, खाना खाइ गरे। यो दैनिक जीवन सञ्चालन सरल ढङ्गले भयो भने त्यहाँ विपद हुँदैन। तर त्यो दैनिक जीवन सरल सञ्चालन गर्नको लागि कुनै कुरा अवरोध आयो भने, भूकम्प आएर, बाढी आएर, मान्छेले के गरेर पक्रियो भने त्यहाँ विपद आइपर्छ क्या। विपद भनेकै त्यही होइन।
डिप्लोमेटिक एन्सर भन्दा नि के भन्छ सुन्नु,
सुन्नु मैले भनेको सुन्नु, अनि विपद उनलाई पनि उनको के रहेछ भनेदेखि सेड्युल रहेछ। उनलाई विपद त्यो भयो भने उनले शनिबार पनि रमाइलो गर्न पाएन भने उनलाई विपद पर्ने रहेछ नि त। उनले शनिबार रमाइलो गर्नै पर्ने छ, त्यो गर्न पाए उनलाई विपद आइपर्छ। अनि विपद आइपरेपछि के गर्छ, कुनै कुनै बिरालोलाई तपाईँले कुनै कोठामा थुन्नुभयो, चारवटा ढोका बन्द गरिदियो भने के गर्छ बिरालोले? विपद आइपऱ्यो भने घाँटीमा समात्छ।
घाँटीमा च्याप्पै पार्छ।
अनि भने बिरालो प्रवृत्ति। अनि 7 दिनमा एकजना रमाइलो गर्न दिँदैन भनेदेखि अनि के गर्नु पर्छ अनिखेर? अनि घाँटी समात्नु परेन। त्यसपछि जुन नियमित प्रक्रिया छ उहाँको, त्यो प्रक्रियामा कसैले अवरोध गरेर मलाई विपद सिर्जना गर्छ भने त्यसलाई म बिरालो प्रवृत्ति गरेर पनि छोड्दिनँ भन्नु खोजेको होला। अब यसलाई यो तपाईँले अब साहित्यिक भयो त यो भएन नि त। अघि साहित्यिक भनेको पनि मैले यति कडा भनिदिएको फेरि ठ्याक्कै चेन्ज गरेर कुटनीतिक एन्सर नदिनु भनेपछि
त्यही त। अस्ति हर्क साम्पाङले सिमानामा काँडे तार लगाउनु पर्यो, बजेट छुट्याइयोस् भन्दाखेरि ट्रोल बनाए। केही घन्टी सांसदहरूले पनि ट्रोल बनाए। सिमानामा नेपाली सेनालाई तुरुन्त खटाइयोस्, यसरी अस्तव्यस्त पार्न हुँदैन, देश जोगाउनुपर्छ भनेको घन्टी सांसदहरूले के लेखे थाहा छ? तपाईँ प्रधानमन्त्री भएपछि गर्नुहोला मान्यज्यू भनेर लेखे। आज त आशिका तामाङले भन्नुभएछ सिमानामा काँडे तार लगाउँ कि त पर्खाल लगाउँ, यसरी चाहिँ भएन भनेर उहाँले बोल्नुभएछ। अब बिचरा के भन्छन् होला त्यो घन्टी सांसदले?
केही भन्दैन। उनीहरूले के गर्छ भने
वाह भनेर आफै ताली ठोक्ने होला त्यसका बाजे।
होइन, यसो तपाईँले सबभन्दा पहिले त उनीहरूले के बुझ्नु पऱ्यो भने एकजना वडा अध्यक्षले आफ्नो वडाभरिको लगाइसक्नु भएको छ काँडा
त्यो त अस्ति नै हामीले चर्चा पनि गऱ्यौँ त्यो।
होइन, त्यो चिज कसैलाई थाहा छैन।
हर्क साम्पाङजीलाई पनि भनिदिनुहोस्, एकजना वडा अध्यक्ष लाउनु भएको छ, तपाईँले के भन्नुहोस्, अब सबै बोर्डर एरियाको गाउँपालिका नगरपालिका हामीलाई जिताउनुहोस्, हामी वडा अध्यक्ष मार्फत सबै लगाउँछौँ भन्नुहोस्, त्यहाँबाट सुरु गर्नुहोस्।
सजिलो भयो
अनि त्यो तिमी आएर जितेर आएर संसदबाट गर्नुपर्छ भन्ने छैन नि त, वडा अध्यक्ष लगाउनु त पायो त
वडाको बजेटबाट।
वडा बजेटबाट होइन। अनि भनेपछि हामीलाई बोर्डर एरियाको जुन पनि गाउँपालिका नगरपालिकाहरू छ त्यसमा हामीलाई जिताउनुहोस् भनेर हर्क साम्पाङले भन्नु पर्यो। र त्यसमा हाम्रो वडा अध्यक्षहरूले जहाँ जहाँ पर्छ त्यहाँ पहिले पहिले मानव साङ्लो बनाए जस्तो वडा अध्यक्षको साङ्लो बनाएर भए पनि उनीहरूले बोर्डर एरियामा जनप्रतिनिधिको साङ्लो बनाएर भए पनि वडा अध्यक्ष हुन्छन्, 4 जना 5 जना ऊ हुन्छन् होइन, अनि त्यो साङ्लो बनाएर भए पनि उनीहरूले के गर्छन् भने त्यो बनाएर त्यो लगाउन सक्छ। त्यो एउटा विकल्प त्यो भयो क्या मैले देखेको चाहिँ है। अनि उसको झगडा गरेर बिचरा आशिका तामाङले भन्ने कुरा अब कसले सुन्छ र? उसले अस्ति भनिसकेको छ, म त अब एउटा जिल्लाको मात्रै भएँ है, मलाई अब त्यो एयरपोर्टको नसोध्नु भने होइन।
हो त
अनि बिचरा उसको जिल्लामा त फेरि बोर्डर पनि पर्दैन
पर्दैन।
होइन। अनि त्यसपछि के गर्नु त, बोलिछन्
त्यही पनि बोलिछिन् त आशिका तामाङ चाहिँ के भन्छ, मान्छे कहिलेकाहीँ ट्रोलको शिकार भए पनि मन चाहिँ साह्रै सफा भएको मान्छे लाग्छ कि मलाई है।
मनको कुरा बोल्ने होइन, मनको कुरा बोल्ने मान्छे हो नि, मनको कुरा बोलिन्छ, राम्रो हो नि त्यो त।
त्यही त, मन चाहिँ साह्रै सफा भएको लाग्छ, अरू जस्तो डिप्लोमेटिक फलानु।
धेरै दुःख हन्डर खाएर जीवन गुजारा गरेर यहाँसम्म आइपुग्यो। मलाई सबभन्दा मन परेको के भने जेसुकै होस् त्यो जेनजी आन्दोलनमा घाइते भएकोहरूको घर त्यो ठाउँ ठाउँमा गएर उनीहरूलाई पैसा दिने, उनीहरूलाई भेट्न जाने जुन गरे नि, त्यो चाहिँ साहसिक काम थियो क्या।
हो त, जेनजीलाई आन्दोलनमा डाक्नेहरू त गएनन्।
गएन उनीहरू त
जस त्यो चाहिँ राम्रो लाग्यो मलाई पनि उहाँको। अब हर्क साम्पाङले आज पनि प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनको लागि सभामुखले रुलिङ गर्नुहोस् भनेर आग्रह गर्नुभएछ। अब सभामुखले त्यो हिम्मत देखाउँदैनन्।
होइन, त्यसरी भन्नु पाइँदैन। फेरि उहाँले पनि त्यसरी भन्नु पाइँदैन। सभा यो लाइन ठ्याक्क भन्नु पऱ्यो क्या, सबै लाइन त उहाँको हटाउनु पर्ने लायक छैन नि, सबै राम्रो पनि छ नि त। यो लाइनबाट यो शब्द हटाउनु भन्नु पऱ्यो।
ए यो लाइनबाट यो शब्द हटाउनुहोस्।
हो, दुईवटा तिनवटा शब्द हटाउनु पर्ने मात्रै छ। यो वाक्यबाट दुईवटा शब्द हटाउनुहोस्।
बिचरा कति गाह्रो भयो होला है त्यो, के भन्छ विवेकशील विवेकशील भन्दै गएका रन्जु दर्शनहरूलाई, बाफ्रे लिपुलेक लिम्पियाधुरा काला पनि हाम्रो भन्दाखेरि पक्राउ परेका मान्छेहरूलाई अहिले कति गाह्रो भयो होला है।
होइन बिचरा अब त्यो नभई सांसद हुन नपाइँदो रहेछ भन्ने भयो होला नि बिचरा।
समय समय की बात है भने जस्तो हुँदो रहेछ कि।
सब समर्थन गर्नेहरूको पक्षमा लाग्दाखेरि सांसद हुन पाइँदो रहेछ भन्ने फिल भइसक्यो होला। किनभनेदेखि मुकुल ढकाल किन बाहिर निक्ले त भन्दाखेरि यस्तो 5वटा औँला हेरेको छ नि, दसैँ आयो खाउँला पिउला कहाँबाट ल्याउँला भन्दा एउटा ग्याङले चोरी ल्याउँला भन्यो, अनि मुकुल ढकाल हट्ट पापे छुटे बस्ला भन्यो भन्ने के त भन्दाखेरि चोरी ल्याउँला भन्ने स्टाइल चाहिँ भनेको अब त्यो तपाईँले रवि लामिछाने अथवा स्वर्णिम वाग्लेहरू गएर हामी भुटानी मोडलमा नेपाललाई लानलाई सहयोग गऱ्यौँ भने हाम्रो गजब हुन्छ भन्ने छ नि उनीहरूलाई। अब तपाईँलाई थाहा छ नि
ए भुटानी मोडलमा लानको लागि उनीहरूले सहयोग गर्ने भनेर उनीहरूले भनेकै हो त्यो।
पहिले त्यो नभनेको उसलाई त अहिले पक्रेर थुनिसक्थ्यो होला नि त मुकुल ढकाललाई।
अनि फेरि त्यो त तपाईँको उसले रञ्जित रेले आफ्नो पुस्तकमा पनि लेखेका छन् नेपाललाई भुटानीकरण गर्न ढिला भइसक्यो भनेर, भनेपछि वास्तविक नै रहेछ होइन त्यसो भए।
त्यही त हो नि, त्यही त। अब त्यो भुटानीकरण, अब सुन्नु न, भुटानीकरण कुन मोडलमा गर्छन् भन्ने मलाई थाहा छैन, तर तपाईँलाई थाहा छ नेपालमा गाँजा उत्पादन गर्न नदिएर मान्छेलाई बेरोजगार बनाएर नेपाललाई उ गराएकै हो मान्छेले पहिले डिजाइनमा।
म त पहिला चाहिँ के भन्छ
यसपालि के गर्यो पूर्वतिर गाँजा के अरे तपाईँले उसलाई भारतले कस्तो स्ट्राटेजी अपनाएको छ भने भारतीय भूमिमा उत्पादन भएको चाहिँ त्यही होइन पशुपति नगरको बोर्डरको पारिपट्टिको चाहिँ एउटै डाँडोको, हेर एउटै डाँडोको चियापत्ती भारततिर पर्ने डाँडोतिरको चाहिँ भागतिरको चियापत्ती चाहिँ एकदम क्वालिटीको भयो अरे, यतापट्टिको पर्ने डाँडोको चियापत्ती क्वालिटीको भएन भने त्यहाँको चियापत्ती नलाने भयो। यसले गर्दा कतिवटा 80 भन्दा बढी चाहिँ फ्याक्ट्री के हुने भयो,
बन्द 82वटा फ्याक्ट्रीहरू बन्द हुने भयो अरे।
बन्द हुने भयो। यो किन बन्द? गाँजा बन्द गरे जस्तै यो पनि बन्द गरेर तिमीहरूलाई उनीहरूलाई झुकाएर तिमीहरूले यो तिमीहरू सबै व्यापारी जति छौ यी सबै हामीलाई समर्थन गरेर अब गोर्खाल्यान्ड बनाऊ भन्नु खोज्यो होला। अनि त्यो तपाईँले अहिले त्यसलाई जोडेर कहाँ ल्याउन सकिन्छ भनेदेखि जयकृष्ण गोइदीको नक्सा कार्यान्वयन गर्न यो चिया खेतीलाई चाहिँ हामीले ब्लक गर्नुपर्छ भन्ने जस्तो धारणा पनि गएको हुनसक्छ। जे पनि विश्लेषण गर्न सकिन्छ नि।
त्यो कुरा त कसले फेरि पनि बोल्यो क्या त्यहाँनिर चाहिँ जस्तो भारतीय फाइटर जेटहरूलाई चाहिँ यताउता गर्नको लागि साह्रै समस्या भइरहेछ भन्ने कुरा अस्ति रिसेन्टली आएको छ, तर कसले भनेको कुरा मैले बिर्सेँ।
केमा के गर्न?
चिकन नेकमा
होइन, त्यो त त्यो त्यहाँ माथिबाट लान नभएर तलबाट रेल बनाएको त उसले अन्डरग्राउन्ड रेल बनाएको त त्यसको बारेमा त हाम्रो सुधीर शर्माले डकुमेन्ट्री पनि बनाएको छैन होइन।
अन्डरग्राउन्ड रेल।
त्यसो भएपछि चिकन नेक बढाउनुपर्छ भन्ने कुरा त सबैतिर छ। तर अब सत्य कुरा बोल्ने हो भने
सुन्नु न, अब तपाईँले भने गड रेभोल्युसन 2 चाहिँ कहिले हुन्छ सर?
अब त्यो त अब त्यो तपाईँले त्यतिखेर हुनको लागि त त्यो विपद आइपर्नु परेन। उसले भनेको अनुसार पनि उसले शनिबार रमाइलो गर्न नपाएको दिन हुनु कहिले कुन दिन आउँछ हेर्नुहोस्। किनभनेदेखि त्यो आउनलाई एक वर्षको 13 महिना त कुर्नै पर्छ।
किन?
त्यो आउँछ त्यसबाट नै उसले छोड्छन्। अनि भने 13 महिना मैले भने तपाईँलाई 13 महिना मैले त किन भने एक वर्षको म्याद हो, एक महिना चाहिँ यसो कर्मचारीको सरुवाबाट हुँदा के गर्छन्, एक दुई दिन एक हप्ता चाहिँ ओसो के अरे ठाउँसँग पुग्नलाई छुट्टी दिन्छ नि त। अनि उसलाई पनि अरू सबै व्यवस्थापन गर्न एक महिना मैले दिएको क्या त्यो।
ए तपाईँले चाहिँ दिएको एक महिना?
किनभनेदेखि त उसले राजीनामै दियो भने पनि अर्को बनाउनु नियमतिमा रहिरहन्छ नि त, अर्को बनाउन्जेल त यताउता गर्दा एक महिना लागिहाल्छ। अनि ती सबै कुरा गर्दाखेरि अहिले तपाईँले हेर्नु न, उसले राजीनामा दिए कति दिन लाग्यो त? केपी ओलीले राजीनामा दिइसकेपछि अन्तरिम प्रधानमन्त्री उही थिए नि त होइन र? तर उनले चाहिँ कति दिन पछाडि चाहिँ सुशीला कार्की भयो त, कति दिन बिचमा ग्याप भयो त? त्यो सबै हेर्दाखेरि 17-13 महिना मलाई त यो। तर सुजन गुरुङ पनि अहिले फास्ट ट्र्याकमै काम गर्छन्, यिनीहरू पनि एक वर्षमै सबै काम गरिदिएर प्रत्यक्ष कार्यकारीको निर्वाचनमा गइदियो भनेदेखि अनि रविको ग्रुपलाई पनि मिलाइरहनु परेन होइन, अरूको पनि किचकिच गर्नु सुन्नु परेन। त्यसो भएपछि के भन्छ भने प्रत्यक्ष कार्यकारीमै जान्छ यिनीहरू। उसलाई यो संसदीय प्रणालीको प्रधानमन्त्री मन परेको छैन। एकपल्ट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भइदिउँ, त्यस पछाडि त्यसअनुसार फेरि एउटा अनुभव काम गरौँ भन्ने भएको छ बालेन्द्रलाई होला। त्यही भएर बालेन्द्रजी छिटो छिटो अब को हो त्यो के अरे कोनि के शाह भन्ने कुरा अमरेश सिंहले भने पनि ती शाहले संविधान संशोधन कुरामा धेरै अगाडि बढिसकेको छ,
असीम शाह, ए हुइज असीम शाह भने पनि संविधान संशोधनको कुरा अगाडि बढाइसकेका छन्।
बढाइसकेको छ।
त्यही त अमरेश कुमार सिंहको पनि भाष्य देख्दाखेरि चाहिँ यो व्यवस्था टिक्दै टिक्दैन भन्नुहुन्छ होइन, फेरि के भने मैले बुझ्दै बुझिनँ।
हजुर, तपाईँलाई मैले के नेपाल उनीहरूले बफर स्टेट हो नेपाल भने कसले भन्नु त? नेपाललाई बफर स्टेटको रूपमा हामी गर्छौँ भने कसकोमा छ? उसकोमा छ, त्यो घोषणापत्रमा छ क्या त्यो उसको।
रास्वपाको बफर स्टेटबाट भाइब्रेन्ट स्टेटमा लैजाने भने होइन
त्यही त बफर स्टेट भनेर, बफर स्टेट भनेर कसले स्वीकार गर्दा? भारतको दस्तावेजहरूमा के छ भने नेपालले आफूलाई बफर स्टेट ठान्यो भने, आफूलाई बफर स्टेट जस्तो व्यवहार गर्यो भने नेपालको अस्तित्व नरहन सक्छ, खतरा छ भनेर उसले।
भनेछ।
दस्तावेज उसले चिठी नै पठाएको थियो नेपाललाई, तर अहिले होइन, त्यो बेलामा जतिखेर 46 सालमा बफर स्टेट बन्न खोज्यो नि त्यतिखेरै हो। अनि त्यसपछि
के हो फरक चाहिँ के हो सर? बफर स्टेट भनेको चाहिँ के हो?
अब भारतसँग विशेष सम्बन्ध भएको देशको रूपमा परिभाषित गर्न चाहन्छ उसले। नेपाल भारतसँग विशेष सम्बन्ध नराख्ने अवस्थामा पुग्यो भने 2050को सन्धि नमानेको भन्ने ठहर हुन्छ। अनि तपाईँले आफूलाई बफर स्टेट बनाउन खोज्नु भने तपाईँ नै आफू धरापमा पर्नुहुन्छ। हामीले हाम्रो सुरक्षालाई केही त गर्नु पर्यो। अहिले हामी धेरै सहेर बसिरहेछौँ किनभने 1950 सन्धि छ जसले गर्दा हामी विशेष सम्बन्धमा छौँ। हामी तपाईँसँग विशेष सम्बन्ध छौँ भनिरहेको छौँ, तपाईँ चाहिँ तेरो सम्बन्ध चाहिएन भन्नुहुन्छ भने तपाईँहरूको सुरक्षा अवस्था खतरा हुनसक्छ भनेर।
चिठी पठाएको छ त्यो
त्यतिखेर त्यो 45 सालतिर त्यो उसमै जब उसले हतियार ल्याउन खोज्यो, त्यो ल्याउन खोज्यो नि त, अथवा त्यो क्षेपास्त्र किन्न खोज्यो होइन, मरिचमानको पार
कसको पालामा? एन्टी मिसाइल छेप्याएको छैन, एन्टी मिसाइल के अरे एन्टी एयरक्राफ्ट गन रे ट्याङ्कहरू।
एयरक्राफ्ट हो, त्यही त त्यसले उडाउन खोज्न सक्ने भनेर। अब यो सबै हेर्दाखेरि एकपटक चाहिँ होइन, त्यो पनि किन किन्न खोज्यो भन्दाखेरि नि के किन्दाखेरि पैसा कमिसन आउँछ त्यो किन्ने हो यिनीहरूले पनि। कहाँबाट यस्तो किनेर राखेको छ कमिसन भनेर। त्यो किनेर ल्याएको हतियार पनि कहाँ छ थाहा छ, कसैले युज गरेको छैन अहिलेसम्म। राजा वीरेन्द्र पालामा ल्याएको राजाको हत्या हुनुभन्दा अगाडि होइन आएको हतियार कहाँ छ त? बाटोमा त्यो हतियार त तातो पानीबाट छिरेर काठमाडौँभित्र नछिर्दै बिचमै त्यहाँ हत्या भएको छ नि त। अनिखेर
हत्या?
राजाको हत्या भएको 58 सालमा राजदरबार हत्याकाण्ड जुन आइरहेको छ,
ए हतियार काठमाडौँ आइपुगिसकेको थिएन हत्या हुनुभन्दा अगाडि? साँच्चै भन्नुभयो?
उहाँ हिँडिसकेको थियो, यहाँ हत्या भयो, बिचमै बाटोमा हरायो हतियार, अथवा ल्याएर कुनै ठाउँमा राखेको होला नि, त्यो तीको त्यहीँ छ अथवा त्यहाँबाट अर्को ठाउँ लग्यो, तर त्यसको चाहिँ स्टोर इन्ट्री छैन के। ज्ञानेन्द्र राजा पाला पनि त्यस्तै भएको छ अरे, त्यही बेहोरा दोहोऱ्याए। त्यतिखेर त अशोक मेहताले भनेको थियो जेन्टलम्यान एग्रिमेन्ट महेन्द्र राजा वीरेन्द्रले भङ्ग गर्नुभयो, हतियार चाइनाबाट ल्याउनु भयो भनेको थियो नि त।
त्यति बेला कि अहिले रिसेन्टली?
त्यतिखेर भनेको उसले, त्यतिखेर त्यही भएर उनको हत्या हुने विभिन्न कारणहरूमध्ये एउटा त्यो पनि हो भनेर भन्दैछ क्या। अब हामी चाहिँ यहाँनिर दिपेन्द्रलाई गोली हान्यो भन्छ, अनि पत्याउनुहुन्छ त नि
अनि तपाईँले मसँग दिएको 1 वर्ष 1.5 वर्ष अगाडिको अन्तर्वार्तामा दुईवटा टाउको नभएको शव पनि थियो दरबार हत्याकाण्डमा भन्नुभएको रहेछ। त्यो भिडियो अहिले निकै भाइरल भइरहेको छ, कसैले सेयर गरेर होला, चलिरहेको देखाएको थिएँ हिजो। त्यो दुईवटा टाउको नभएको शव चाहिँ कसको? एउटा रानी ऐश्वर्याको, अर्को?
होइन, त्यो तपाईँले त्यो चाहिँ डिएनए टेस्ट गराउनु पर्ने गर्ने दिएन, के अरे उ गर्न पोस्टमार्टम गर्ने दिएन कसैको, अनि के गर्नु अब मैले भनेर हुन्छ। पोस्टमार्टम गर्न गएको डाक्टर पोस्टमार्टम गर्न आउनु भने 3जना डाक्टर लगाएर राखेको, 4 घन्टा 5 घन्टा बसेको, लास्टमा साँझतिर चाहिँ पोस्टमार्टम नगर्नुपर्ने भने एउटा चाहिँ हाकिम साहब आएर भने, उसले पद चाहिँ भन्दैनन्, आर्मीको हाकिम साहब आएर चाहिँ हामीलाई भनेर जानुहोस् तपाईँहरू भनेर पठाइदिएको हामीलाई। पहिले वीरेन्द्र गर्ने बेला पनि त्यही भने, पछि दिपेन्द्रको गर्ने बेलामा पनि त्यसरी फेरि बोलाए, फेरि त्यसरी नै फर्काइदियो भने।
ए
शासकहरू कस्तो छन् हेर्नु त। अब यसको खोजीबिन
भनेपछि तपाईँको ट्रेल त केही पनि बाँकी राखेको छैन क्या, भनेको कुनै पनि क्लुहरू बाँकी राखेको छैन। त्यो मान्छेलाई कुटेर पिटेर कसरी बक्नु आफ्नो ठाउँमा होला, तर ठोस प्रमाणहरू, सब्सटेन्सियल एभिडेन्सेसहरू चाहिँ केही भेटिँदैन जस्तो लाग्छ मलाई।
त्यही भएर त अमेरिका के अरे चाइनाको एउटा प्रोफेसरले नेपालको राजनीति राजदरबार हत्याकाण्ड राजनीतिक घटना हो, तर यसको सबै प्रमाण नष्ट भइसकेको छ भनेको थियो नि त। अनि मैले भनेको हाम्रो शिशिरजी जाँदै हुनुहुन्छ परराष्ट्र मन्त्री, तपाईँसँग कम्प्युटरबाट बयान लिने सिस्टम छ क्या त्यहाँ, असत्य बोल्यो भने त्यो कम्प्युटरले भनिदिइहाल्छ यसले यो मान्छे ढाँटिरहेछ भनेर, यो मान्छेले सत्य बोलिरहेछ नि भन्छ अरे होइन। त्यो मेसिन एक दर्जन दिएर पठाइदिनुहोस्, दरबार हत्याकाण्डमा यसलाई प्रयोग गर्नुहोस् भनेर। किनभने त्यतिखेरको दरबार हत्याकाण्ड दरबारभित्रै भएको के मान्छे त बाँचेकै छ नि त, उनीहरूसँग त्यो मेसिन प्रयोग गरेर बयान लिनुहोस् न भनेको मैले चाहिँ।
त्यही पनि
मलाई चाहिँ आयोगको सदस्य बनाइदियो भने म त्यो मेसिन किनेर ल्याउनुपर्छ भन्छ। जापानमा पनि छ, फेरि चाइनाबाट ल्याउन रिस उठ्छ भने जापानबाट ल्याए भयो,
होइन, कतिपय सबै ठाउँमा फेरि पोलिग्राफ टेस्टलाई भ्यालिड मान्दैन नि। अब हाम्रो कानुनै छैन पोलिग्राफ टेस्टको हाम्रो कानुन छैन।
कानुन बनाउनु पऱ्यो नि, त्यही त बनाउनु पऱ्यो
अनि कानुन नभएको चिजमा त्यो मेसिन मात्रै ल्याएर त भएन।
कानुन होइन। हामीले तपाईँले एउटा के अरे के विमल मगरको बहिनीलाई बहिनीको हत्या हुँदाखेरि फुटबल खेलाडी उसको त प्रयोग गरेको थियो त्यतिखेर।
ए अँ त्यो गरेको थियो अँ, तर कानुन ठोस कानुन त
अनि अब त्यो तर या लार्का लामालाई प्रयोग गर्न दिएन, उसले प्रयोग गर्न मानेन। यो मानव के अरे अप्सन रहेछ क्या, गर्ने नगर्ने उसको अधिकारको कुरा, उसलाई सोध्ने, गर्छु भन्यो भने दिने, नदिने।
भनेपछि मेसिन त यहीँ रहेछ त, अनि किन ल्याउनु पर्छ चाइनाबाट?
छ नि मेसिन त। त्यो अर्को फेरि यो पोलिग्राफ टेस्टवाला भिन्दै हो, अर्को त्यहाँको कम्प्युटरवाला मेसिन भिन्दै छ, जापानमा भिन्दै छ, तिनवटाको प्रविधि फरक छ। तिन किसिमको मेसिन रहेछ। मैले गुगलमा तपाईँले सोध्नु भने यसरी पत्ता लगाउने रहेछ। अब अरू सबै प्रमाणहरू नष्ट भइसक्यो भने त्यो मेसिन पनि सहारा लिनुपर्छ क्या, जस्तै तपाईँले त्यो उसमा पनि लिनुपर्छ, निर्मला पन्तको हत्यामा पनि त्यो मेसिनको सहारा लिनुपर्छ। उपाय छैन, के गर्नु त नि। प्रविधि, अब प्रविधि मैत्री भन्छ, प्रविधिमा लान खोजेको भन्छ अर्थमन्त्रीले बजेट भाषणमै, अनि त्यो 12वटा त्यहाँबाट किनेर ल्याउने बजेट राख्नुपर्छ नि, राखेको रहन्छ। मैले त न्यायालयमा बयान दिने मान्छेहरूलाई पनि अरू जिल्ला अदालत उसमा अहिले सक्दैन भनेदेखि पहिले सर्वोच्च अदालतमा चाहिँ त्यो राख, वकिलहरूलाई पनि त्यो प्रयोग गर्नुपर्छ। वकिलले पनि आर्टिफिसियल तर्क दिइरहेछन् कि सही तर्क दिइरहेछन् निकाल्न सकिन्छ नि त। सत्य कुरा ल्याउन त्यो गर्नुपर्छ। अझ त्यो के भने त्यो मेसिन ल्याएर राख्ने, सबै मिडियालाई बोलाउने, लाइभ गर्ने, एक दिनमै दुई दिनमै सकिन्छ क्या। 10जनासँग इन्टरभ्यू लियो भने त्यो मेसिनले गरेको डिसिजनलाई मान्ने भन्ने भने सक्यो, एक दिनमै डिसिजन आउँछ। म त एक दिनमै एक दिन दुई दिनमै गरिदिन्छु भने तपाईँलाई भनेको, तर अब यहाँ के छ, प्रक्रिया पुऱ्याउनुपर्छ भन्छ। मानव अधिकार आयोगमा एकपल्ट मैले
अनि साथै आयोग चाहिँ कहिले बनाउनु भयो यो दरबार हत्याकाण्ड छानबिनको? तपाईँलाई चाहिँ त्यो आयोगको अध्यक्ष बनाए हुन्थ्यो भनेर धेरैले कमेन्ट गरेको थिए।
होइन, हामीलाई अध्यक्ष बनाउनै पर्छ छैन, हामीसँग आयोग बनिसकेपछि तपाईँहरूसँग के के सुझाव दिनु चाहनुहुन्छ भने दिइहाल्छ नि होइन। अब होला नि त घन्टी छापको मान्छेहरू, विश्वासिलो मान्छे उसलाई राख्ला नि त होइन। हामी त न्युट्रल मान्छे पऱ्यौँ, न्युट्रल मान्छेले त कहीँ पनि काम लाग्दैन नि त।
भोट त तपाईँले पनि घन्टीमै हाल्नुभयो होला नि, एक नम्बर त तपाईँको नै आउँछ।
होइन, त्यसरी भोट घन्टीमा हाल्ने त कुरै आउँदैन। भोट हाल्ने त हामीले गोपनीयता कुरा आउँछ, गोपनीयता कुरा कसैलाई भन्न पनि हुँदैन।
होइन, घन्टीमा भोट हाल्नेलाई एक नम्बर बढी आउँछ अरे त हिजो कविन्द्र बुर्लाकोटले भनेको सुन्नु भएन?
त्यो त मूर्खता बनाइदियो, मूर्ख बनाएको थियो क्या उसको, मूर्ख बनायो त्यो।
तपाईँले स्वर्णिम वाग्लेलाई के भन्नुहुन्थ्यो अरे?
बौद्धिक गायक,
मलाई अहिले चाहिँ तपाईँले भनेको कुरा क्या के भन्छ यस्तो सम्झेँ कि मैले अहिले पनि ठ्याक्कै सम्झेँ। मलाई चाहिँ स्वर्णिम वाग्ले ठ्याक्कै अहिले चाहिँ राजनीतिज्ञ भएछन् जस्तो लाग्यो। तपाईँले चाहिँ बौद्धिक गायक भन्नुहुन्थ्यो,
बौद्धिक गायक हो नि, बौद्धिक गायक कसरी हेर्नु न, असत्य कुरा बोल्दाखेरि प्रतिपक्षको अनुहार नहेरिकन आफ्नो पक्ष मात्रै अनुहार हेरेर मुसुक्क हाँस्दै मान्छेको आँखा, उसको आँखा जोसँग जो तिमीलाई मैले यति गर्नु पऱ्यो हेर त बिजोग भनेर मुसुक्क हाँसेर ऊ पनि हाँसिदिएको छ। अनि सबै ती मुसुक्क हाँस्नेहरूलाई सबैलाई थाहा छ त्यो खेल, त्यो कति अरबको भोटला ती भागबन्डावालाहरू तिनीहरूले भनेर त मैले तिनीहरू त्यो जसले आँखा जोसँग उसले आँखा जोदा त्यो बोलेर मुसुक्क हाँसे नि, त्यसैले भनेको आधारमा उसले त्यहाँ त्यो गरिदिएका छन् क्या।
यो सबैलाई थाहा छ।
अनि त्यो कुरा बुझेर यतातिर विपक्षी सांसद एकजना महिलाले भन्छ नि त, बोल्दाखेरि पनि त कम्ती हामीतिर पनि हेरेर बोल्नु न, किन उतातिर मात्रै हेरेर बोल्नुहुन्छ, उतातिर हेरेर बोल्नुहुन्छ अनि मुस्कुराउनुहुन्छ, हाँस्नुहुन्छ भनेपछि त के हो त भन्दाखेरि हामी 182ले जे गरे पनि हुन्छ भनेर देखाउन खोजेको हो भन्ने प्रवृत्ति देखियो नि त। त्यो त बौद्धिक गायकको कामै त्यही हो नि त, बौद्धिक गायक हो नि भनिदिएको मैले मान्छे रिसाएर।
तपाईँको टिना हिरो र बौद्धिक गायक चाहिँ
अब त टिना हिरो त हेर्नु, यत्रो पार्टीको अध्यक्ष भएका छन्, एउटा पनि मन्त्री पनि पाएका छैनन्, गएर प्रधानमन्त्री बनाउँछु भनेर एउटाले बोलाए फेसबुकमा लेखेर, अनि भरे आर्मीले मलाई बनाउँदैन लुरुक्क फेरि फर्केर गए।
टिना हिरो मात्रै भए।
हुँदा हुँदा मोदीलाई समेत गएर भन्छ। यो घटनाले के भन्छ थाहा छ तपाईँलाई बताइदिन्छु। जसरी भारतकै एकजना ठिटो, उस्तै जस्तै ठिटो हो है त्यो, फेरि त्यो ठिटो भनेको सोनिया गान्धीको छोरा के नाम अरे, राहुल गान्धी। राहुल गान्धीले अमेरिकाको परराष्ट्र मन्त्री आएको बेलामा उनले भेटेर के भनेको छ भने हामीलाई मुस्लिमबाट कुनै डर छैन, हिन्दू अतिवादीबाट हामी त्रसित छौँ भनेर उसले यो भनेको कुरा टाइप गरियो अमेरिकाले पठाएको रहेछ, अमेरिका पठाएको त्यहाँको दूतावासले। अनि त्यो त विकिलिक्सले आउट गरिदियो चिठी। त्यो चिठी आउट गरिदिएपछि बिचराको हरिबिजोग भयो। अहिलेसम्म त्यहाँ हरिबिजोग खाइरहेको छ बिचराले, त्यो भन्ने हुँदैन थियो नि, हिन्दूको प्रति त नराम्रो भावना हो नि त। त्यस्तै यसपालि रवि लामिछाने मोदीनेरि गएर जसरी परराष्ट्र मन्त्रीनेरि भनेको थियो राहुलले, त्यसरी ऊ पनि राहुल रूपी रवि लामिछाने त्यहाँ गएर के भन्छन्, प्रधानमन्त्री बनाउँछु भन्नुहुन्छ, मलाई सेनाले सहयोग गर्दैन के। अब त्यो चाहिँ फेरि पिएनपी मिडियाबाट आउट हुन्छ। त्यसो भएपछि त्यो विकिलिक्सले आउट गर्यो, तपाईँको पिएनपी मिडियाले त्यो आउट गरिदियो। अब सेनाले सहयोग गर्छ त, ए त त्यहाँ पोल सुनाउनु जाने भनेर 36 आँकडा झन् झन् सुरु भइसक्यो।
भनेपछि भारतको केही लाग्दैन। तपाईँले भन्नुभएको थियो नि अमेरिकाको अगाडि भारतको केही लाग्दैन, रवि लामिछाने भारतमा गएर टाउकै फोरेर आए पनि उनको केही चल्नेवाला छैन भन्नुभएको थियो, त्यो लगभग क्लियर होइन त?
त्यो तपाईँ मैले सुरु भन्दै केही लाग्दैन हो। अनि त्यो तपाईँलाई निखिल गुप्ताको पनि कुरा गरेको थिएँ मैले एकपल्ट, तपाईँसँग गरेको त निखिल गुप्ता जसले क्यानाडामा सुटर पठाएँ भन्छ, जसले अमेरिकामै एउटा मान्छेलाई मार्न सुटर, के अरे पन्जाबीले मार्न सुटर
भन्नुभएको थियो। हायर गरेको थिएँ, सुटर हायर गरेको थिएँ,
हायर गरेको भन्छ, त्यो पक्रेर छोडिसक्यो नि अमेरिकाले त,
छोडिसक्यो।
भारत आइसक्यो।
ए
त्यो मान्छेले त्यहाँ बयान दिँदाखेरि चाहिँ नि, अमेरिकामा बयान दिँदाखेरि कुनै ठाउँमा भनेको कुनै मिडियाले, अब त मिडिया फेरि डिलिट गरिदिइहाल्छन्, यहाँ त फेरि एक दिन हाल्यो भोलिपल्ट डिलिट गरिदिइहाल्छन्, 3 घन्टा। मलाई अस्ति नै त्यो दरबारभित्र के अरे कान्तिपुरले एउटा न्युज हालेको थियो 24 गतेतिरको, 24-25 गतेतिरको, त्यो अनलाइनमा थियो। के थियो भनेदेखि प्रधान सेनापतिले यसो भन्नुभएको प्रधानमन्त्रीलाई, प्रधानमन्त्री राजीनामा दिनुभन्दा अगाडि के के कुरा हो भने सबै त्यहाँ लेखेको थियो क्या केपी ओलीले। अनि
सिक्किम कसरी विलय भयो थाहा छ भनेर।
कथा भयो, त्यो कथा सुनाएको भन्ने कुरा त्यही कान्तिपुरमै थियो, हेर्नु है। त्यस पछाडि अर्को थियो त्यहाँनिर त्यो 4-5 जना सुरक्षाको प्रमुखहरू बसेर अब के उपाय हुन्छ, बुढा त बौलायो के भने जस्तो गरेर उनीहरूले चाहिँ एउटा उपाय लेखेको थियो, माने मान्छे नमाने नमाने के भने अहिले हामी एक स्टेप पछाडि सर्यो भने पछि पनि आउने सम्भावना हुन्छ, अहिले सर्यो भने कहिले पनि आउँदैन हजुर, पाइँदैन हजुर भनेर लेखेर दिएँ। अनि उसले त्यो पढेपछि बल्ल राजीनामा दिएको। त्यो कसको दिमागमा त्यो फुरायो थाहा छैन, तर फुराउनु त्यो फुराइ दियो। मैले त्यो सुरक्षा गरेर मान्छु क्या, कसरी यसलाई
राजा ज्ञानेन्द्रले पनि त्यस्तै भनेको थियो होला है,
राजा ज्ञानेन्द्रले त आएर उसले भनेको थियो नि त्यो त उनीहरूकै आफन्तहरूले करण सिंहले भनेको।
करण सिंहले।
अब कुरा आयो त्यति भनेको कुरा त्यो आएपछि मैले बोल्न थालेँ। अनि अब त्यसलाई डाउनलोड गर्नु पऱ्यो भने छैन त, कति छिटो उडाइसक्यो।
छ होला आर्काइभमा खोज्यो भने।
मैले कहाँ भेट्छ, म कति 3 दिन लगाएर खोजेँ भेट्ने, अब खोज्दिनँ लु तपाईँले त्यो त।
ल म खोजिदिउँला।
त्यो दिनको है खोजिदिनु, खोजेँ
इन्टरनेटमा अपलोड भएको चिजहरू काहीँ न काहीँ आर्काइभमा हुन्छन्, त्यो गतित भयो भने थाहा भइहाल्छ।
हो। त्यतिखेर त्यहाँबाट चाहिँ उनीहरूले उडायो, त्यो शीर्षकै थिएन त्यहाँनिर। सबै खोज्दा खोज्दा गरेँ, पढेँ, एक हप्ताको तलमाथि पढेँ, पुरै न्युज पढेँ, भेटिनँ। त्यस्तै न्युज एउटा न्युज आएर ए विजय सर यता आउनुहोस् आउनुहोस् भनेको, जसले के भन्नुहुन्थ्यो मलाई एकजना, तपाईँले त्यो मान्छेलाई तपाईँलाई गएर म भेट गराइदिन्छु, उहाँले के मलाई अध्यक्ष बनाइदियो भने आएको म दिपेन्द्रले मारेको होइन भने म प्रमाणित गरिदिन्छु भनेर एकजना मान्छेले मलाई भन्नुभयो है। उहाँको अफिस त्यता जावलाखेलतिर छ, मलाई बोलाउनु सुरुमा त दाना मटमा पनि डराएँ के हो के हो भनेर, ए होइन म गएँ। उहाँले के भन्नुहुन्छ भने म आफू उहाँको घर उतातिर रहेछ क्या, फेरि म आफ्नो गाडी लिएर त्यो जुन दिन दरबार हत्याकाण्ड थियो नि त्यो दिन कता पार्टीबाट निक्लेर जाँदै हुन्थ्यो अरे होइन, एउटा गाडी बत्तिएर आएर झन्डै मलाई ठोकिदिएको त मेरो गाडीलाई। अब मेरै एरिया मेरो गाडीलाई ठोक्ने को रहेछ यो भनेर कराउनु पऱ्यो भनेर रोकेर साइड लगाएको त दरबारको भन्यो भनेपछि म पनि हतपत गाडी लिएर घरभित्र पसेँ। घटना सुनिहाल्यो छिटो, किन थाहा पाइहाल्यो नि यस्तो भयो भनेर, दरबारको कसैले त्यो गाडी बत्त्याउँदै कुदाउँदै लगेको थियो भनेर। अनि त्यसरी भनेपछि उहाँले डराएर अनि
त्यो मान्छे चाहिँ को थियो?
मान्छे हुनुहुन्छ कि उहाँले मलाई ए विजय सर तपाईँ आउनुहोस् मलाई जरुरी छ, निखिल गुप्ता भने तपाईँलाई थाहा छ भन्नु, मलाई थाहा छैन भने, हे त्यतिकै तपाईँहरू ल त्यत्रो आउनुहोस् भनेर त्यो निखिल गुप्ताको सबै कहानी उहाँले सुनाउनु होइन। ल हामी लक्की विष्टलाई पनि ठुलो मान्थ्यौँ भएर त लक्की विष्टको पनि बोस जस्तो रहेछ क्या त्यो मान्छे त होइन।
लक्की विष्ट त
सुन्न अनि त्यही त भन्ने त्यो। अनि उहाँले के भन्नु थाहा छ, एकदम सम्झ, त्यसले त अमेरिकन अदालतमा बयान दिएछ नि विजयजी भने, के बयान दियो भनेको रोयल प्यालेस दरबार नेपालको हत्याकाण्ड मैले सुटेर पठाएको भनेको छ त्यसले, त्यहाँ अमेरिकामा बयान दिएछ क्या त्यसले, मैले पेपरमा हेरेँ है भने भन्नु होइन। फेरि खोज्नु थाल्नु, खोइ कता हरायो भेट्दैन त भन्नुहुन्छ हेरेँ होइन, उडाइदिइसकेको छैन भन्ने हो। यदि त्यसले भनेको कुरा अथवा त्यो निखिल गुप्ताले त्यहाँ दिएको हो र त्यो पेपरमा आएको हो र भने र उहाँले जसले मलाई सुनाउनु त्यो कुरा सत्य हो भने के हुन्छ भन्नु त? अब निखिल गुप्ताले कुन दिन कुनै क्राइम रिपोर्टरहरूले निखिल गुप्तासँग इन्टरभ्यू लिन सक्छन् नेपाल इन्डियामा, कि तपाईँ जानुहुन्छ लिनलाई निखिल गुप्ता?
चिन्नुहुन्छ तपाईँले?
म कसरी चिन्नु, मैले उसको फेसबुकबाट चाहिँ फोटो चाहिँ हेरेँ कस्तो रहेछ भनेर, किनभनेदेखि संसारमा तहल्का मचाउन सक्ने क्राइमको ब्रान्च उसमा मान्छेले चिनिराख्नु पऱ्यो। कहिले काहीँ काठमाडौँको बाटोमा झम्का भेट भयो भने, एकपल्ट तपाईँलाई भन्थेँ नि म विराटमा हुँदाखेरि डबल मोटरसाइकल चढाएको मान्छे देख्ने म साइड लागिहाल्थेँ भने नि, एक महिना यस्तो गरेँ नि त्यो, किनभने डिआइजीले नै त्यसो भन्नुभएको थियो, डिएसपीले त्यसो भनेको केही भनेको थियो होइन। अनि मैले मलाई कहिले काहीँ कस्तो हाँस उठ्छ भने नि, यस्तो देखि देखि विदेशीहरूले अथवा भारतीयहरूले भनिरहेछ नेपालको दरबार हत्याकाण्ड यो कारणले भएको, यो कारणले भएको, यो कारणले भन्छन्। यहाँ चाहिँ बौद्धिक वर्गहरू, बौद्धिक गायकहरू दिपेन्द्रले नै हानेको भन्छन्। धन्न केपी ओलीले चाहिँ भन्न छोडे है, दिपेन्द्रले कसरी हान्छ भने केपी ओलीलाई धन्यवाद त्यसको लागि। तर आफू प्रधानमन्त्री हुन्जेल पहिले हुन्जेल चाहिँ भनेन, जब आफू सत्ता जान जान आँट्यो अनि त्यतिखेर भन्यो के काम थियो। अब उसलाई त के भने मदन भण्डारीको हत्या त पत्ता लगाउन सकेन हत्यारा, अरू के भन्नु भने मान्छे त।
कसले?
मदन भण्डारीका श्रीमती, मदन भण्डारी बौद्ध जनताको बौद्ध मानलाई देउता मानेर प्रधानमन्त्री हुनेहरू पटक पटक ती सबैलाई भनेको मैले, चाहे त्यो माधव कुमार नेपाल हुन्, चाहे त्यो केपी ओली हुन्, चाहे त्यो विद्यादेवी भण्डारी हुन्, तिनटैलाई भनेको मैले।
ल सर, म चाहिँ अब खुट्टा भाँच्नुतिर लागेँ। Thank you very much.
हस्, धन्यवाद।